यो बोल्ने क्रममा पनि अजय शिवकोटी छैन भने पनि नो प्रब्लम। अजय शिवकोटी छैन भने पनि जे के भयो माथि यो को हो स्वामी भएको ताराबहादुर बोल्छ, रुद्र पनि छैन भने कुन्दन छैन कुन्दन बोल्छ, जीवसिंह बोल्छ, सिधै। धेरै नगर्ने ल्याङ्ग्याङ किन गर्नु? मान्छे बोर मान्छे क्या छ।
पनि भन्न चाहन्छु। आज यस नेपाली कांग्रेस जिरी काठमाडौँ सम्पर्क समिति नयाँ वर्ष 2079 को शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सभापति रमेश तामाङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली पड्काएर स्वागत गरिदिनु होला। त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसद श्री माननीय जीवछिरिङ लामाज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ स्वागत गरिदिनु होला है। त्यसै गरी विशिष्ट अतिथि नेपाली कांग्रेस केन्द्रीय सदस्य कुन्दन राज काफ्ले हाम्रा युवा नेतालाई पनि अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी अतिथि नेपाली कांग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवकोटीज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ यहाँ हुनुहुन्न अहिले। दोलखा जिल्लाका सम्पूर्ण पालिकाका सम्पूर्ण समितिका अध्यक्षज्यूहरूलाई पनि यथास्थितिमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पड्काइदिनु होला। अब हामी लगभग लगभग अतिथिको कार्यक्रममा सकिसकेको छौँ। अब हामी मान्यजनहरूलाई खदा लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खदा लगाइदिन हुन म यमुना जिरेल बहिनी, लिलु जिरेल र बहिनीहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के भन्नु नि एउटा अप्सरा कि
ताली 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 पड्काइदिनुहोस् है। हाम्रो साथीहरू अझै आउने कारण कार्यक्रम पनि जारी छ। ताली पड्काइदिनु होला, जोरदार तालीका साथ स्वागत गरिदिनु होला। ताली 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 ताली। हाम्रो अतिथिहरूलाई खदा लगाइदिने कार्यक्रम पनि सम्पन्न भएको छ। अब यसपछि हामी राष्ट्रिय गानको कार्यक्रममा जान्छौँ। सम्पूर्णलाई आफ्नो यथास्थितिबाट उठेर राष्ट्रिय गान गाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब हामी यस जिरी काठमाडौँ सम्पर्क समितिको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन म हाम्रो चेली छङ्कु शेर्पालाई यहाँ स्टेजमा आएर स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापति श्री रमेश तामाङज्यू, प्रमुख अतिथि सङ्घीय संसद माननीय श्री जीवसिंह लामाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्री कुन्दन राज काफ्लेज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बहादुरज्यू, नेपाली काङ्ग्रेस दोलखाका युवा नेता ताराबहादुर खड्काज्यू लगायत सम्पूर्ण अतिथिजन लगायत उपस्थित हुनुभएका सम्पूर्ण काङ्ग्रेसप्रति म छुङ्कु शेर्पाको तर्फबाट जय नेपाल टक्र्याउन चाहन्छु। आज यस कार्यक्रमका पाल्नुहुने सम्पूर्ण अतिथि लगायत उपस्थित हुनुभएका सबैजनालाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो नयाँ वर्ष 2079 का शुभकामना आदान प्रदान कार्यक्रम राख्नुको मुख्य उद्देश्य भनेको हामी काङ्ग्रेस जन सबैजना भेटघाट र सङ्गठनप्रति मजबुत रहन्छौँ भन्ने मुख्य आशा गर्दै यस कार्यक्रम सञ्चालन गरेका छौँ। यस कार्यक्रमबाट नेपाली काङ्ग्रेस सधैँ आफ्नो दुःखको कुराहरू एक आपसमा आदान प्रदान गर्न र आफ्नो विचार र सिद्धान्त सधैँ एकजुट यसरी नै हुन्छौँ भन्ने आशा राखेका छौँ। यस कार्यक्रममा आउनुभएको सम्पूर्ण काङ्ग्रेस जनप्रति फेरि पनि धेरै धेरै धन्यवाद दिँदै 2079 को शुभकामना दिँदै सबैजनालाई शुभकामना शुभकामना भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय नेपाल।
Thank you छङ्कु बहिनीलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रम गर्दा तलमाथि भइ नै हाल्छौँ। अहिले म फेरि सानो अतिथिकै क्रमलाई जोड्न गएको छु। अतिथि हाम्रा नेपाली काङ्ग्रेस युवा नेता कुमार केसीलाई पनि सरी कृष्ण केसीज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय गुरु, मेरो गुरु सुरम शेर्पाज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो गुरु, उहाँलाई ताली, जोरदार ताली ठोकाएर स्वागत गरिदिनु होला।
धन्यवाद।
के गर्नु मन्तव्यमा रमेश भएको छैन, सभापति रमेश तामाङ,
रमेश। ल ल
अब यहाँहरू सबैलाई जानकारी अवगतै छ, केही महिना अगाडि मात्रै हामीले यो जिरी काठमाडौँ समिति तयार पारेको थियौँ। हामीले धेरै दुःख कष्टको साथ बिस्तारै बिस्तारै साथीहरू जम्मा गरेर आज हामी यतिका मास बनाउन तयार भएका छौँ र हाम्रो यो कार्यक्रमलाई कन्टिन्यू त हामी दिने नै छौँ। आज धेरै दुःख कष्ट गरेर हरेक कामको बावजुद पनि तपाईँहरू यहाँ आइदिनु भएको छ, त्यसको लागि म धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसैले यस समितिका हाम्रा सभापति रमेश तामाङलाई पनि आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस जिरी काठमाडौँ सम्पर्क समिति नयाँ वर्ष 2069 को शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका प्रमुख अतिथि मान्य जीवसिंह लामाज्यू, केन्द्रीय सदस्य कुन्दन राज काफ्लेज्यू, आदरणीय नेता ताराबहादुर खड्काज्यू, जनजाति महासङ्घका सचिव आङपासाङ शेर्पाज्यू, महाधिवेशन प्रतिनिधिज्यू, प्रदेश प्रतिनिधि कुमार जिरेलज्यू, विभिन्न पालिकाबाट पाल्नुभएका सम्पर्क समितिका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा तथा दिदी र दाजुभाइ सम्पूर्णलाई म टक्राउन चाहन्छु जय नेपालको न्यानो अभिवादन। यो पहिलोचोटि भएको कारणले क्षमा चाहन्छु, त्यति धेरै बोल्न आउँदैन, पहिलोचोटि भएर सानो मैले मेरो मनको कुरा मैले लेखेरै ल्याएको छु, त्यही भएर म लेखेर के पढेरै सुनाइदिन्छु हजुरहरूलाई। सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो यस सम्पर्क समितिका नेता, सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो यस सम्पर्क समितिको नेता बन्न म आएको होइन र म जिरी नगरपालिकाका साथीभाइ, दिदीबहिनी, आमा बुवा तथा हरेकको दुःख सुखमा साथ दिनेछु भनी यस समितिका हामी आएको छौँ। म भाषण गर्न त्यति सक्दिनँ होइन, लेखेरै मैले भनेको छु। हाम्रो समिति बनिसकेपछिको पहिलो कार्यक्रम भएको हुँदा म माथि भएको कमी कमजोरी र मूल्याङ्कन गरी नेताज्यू तथा उपस्थित साथीहरूले क्षमा माग्न चाहन्छु। साथै जिरीबाट काठमाडौँमा बसोबास गर्दै आउनुभएका सम्पूर्ण जिरीवासीहरूमा पर्न गएको समस्या, बाधा अडचन, हरेक कुराको यस सम्पर्क समितिले सहयोग गर्ने प्रतिबद्धता जनाएका छौँ। त्यसैले तपाईँहरूको दुःख सुखमा हामी जति बेला नै साथ हुनेछौँ भन्दै अब आउँदै गरेको स्थानीय चुनावमा यो जिरी सम्पर्क समितिको ठुलो भूमिका रहनेछ र यहाँहरूको पनि ठुलो भूमिका रहनेछ। सबैजनाले नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाली नेपाली काङ्ग्रेसलाई जिताइदिनु होला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
कुमार जिरेललाई बोल्न दिनु। मन्तव्यमा कुमार जिरेल राखेँ, प्रदेश प्रतिनिधि मान्छे यहाँ होइन, अब यहाँनिर राखिदिनु।
कुमार जिरेललाई कुन चाहिँ हो,
कुमार जिरेल
के हो त्यसको?
प्रदेश प्रतिनिधि कुमार जिरेललाई मन्तव्य।
धन्यवाद।
धन्यवाद। हाम्रो यस कार्यक्रमका यस समितिका सभापति रमेश तामाङज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गर्नुभएकोमा। उहाँले अलरेडी भनिसक्नु भएको छ कि मलाई धेरै बोल्न आउँदैन भनेर। हामी यहाँहरू सबैलाई म के जानकारी गराउँछु भने हामी काङ्ग्रेस भनेको वान टिम वान गोल हौँ है साथी हो। कोही बोल्न छन्, कोही काम गर्ने छन्, त्यसै गरेर हामी सबै हामी भनेको एउटा ग्राउन्डको खेलाडी हौँ, कसरी गोल हान्ने भन्ने चाहिँ हाम्रो त्यो मात्र निर्णय हुनुपर्छ। यहाँ कोही बोल्छन्, कोही काम गर्छन्, त्यसकारण हामी सबै आफ्नो आफ्नो तर्फबाट जुट्यौँ भने त्यो नै राम्रो हुनेछ। हामीले केही हप्ता अगाडि मात्र हामीले यो तयार गरेको थियौँ, आज केही दिनमा नै हामी यति मास जम्मा गर्न तयार भएका छौँ। तपाईँहरूको उपस्थितिलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी म मन्तव्यको क्रममा
के अरे प्रदेश प्रतिनिधि कुमार।
प्रदेश प्रतिनिधिका हाम्रा कुमार जिरेल भाइलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दाई आदरणीय दाई एपी शेर्पाज्यू। यस नेपाली कांग्रेस जिरी काठमाडौँ सम्पर्क समिति नयाँ वर्ष 2079 शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको प्रमुख अतिथि माननीय श्री जीवसिंह लामाज्यू, केन्द्रीय सदस्य आदरणीय दाई कुन्दन काफ्लेज्यू, वरिष्ठ नेता आदरणीय दाई तारकुमार खड्काज्यू, आदिवासी जनजाति महासङ्घका केन्द्रीय सचिव आदरणीय आङपासाङ शेर्पाज्यू, वरिष्ठ नेता मिलुङका आदरणीय दाई सोनाम लामाज्यू, कुमार भुजेल दाई, कृष्ण राई लगायत डायसमा आसीन सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमलाई उत्साहपूर्वक तपाईँहरूको समयलाई थाँती राखेर यहाँ उपस्थित हुनुभएको सम्पूर्ण बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो जय नेपालको न्यानो अभिवादन। सर्वप्रथम त तपाईँहरूलाई आउँदै गरेको नयाँ वर्षको धेरै धेरै मङ्गलमय शुभकामना। आज पर्नु भएको होलीको पनि होली पर्वको शुभकामना। यहाँ हामी सबै जिरीवासी, सब एकदेखि वडा नम्बर 9 को जिरीवासीहरू साँच्ची नै जिरीसँग हाम्रो जिरीको वन जङ्गल खोला नाला त्यहाँको प्रकृतिसँग हाम्रो भावना जोडेको छ। जिरी हाँसे हामी खुसी हुने हो, जिरी रुयो भने हामी साँच्ची नै दुखी हुने हो। तर जिरीलाई हँसाउनुलाई आमूल परिवर्तन चाहिन्छ। परिवर्तन उन्नतिशील प्रगतिशील खालको परिवर्तन चाहिन्छ। उन्नतिशील प्रगतिशील परिवर्तन भनेको विकास हो। तर हामीले विभिन्न पेसाको हिसाबले, पढ्नुको हिसाबले, रोजगारको हिसाबले जिरी छाडेर जहाँ बसे पनि, हाम्रो श्रम जहाँ गरे पनि हामीले यहाँ कमाएको पैसा चाहिँ जिरीमा हाम्रो छोराछोरीलाई शिक्षाको लागि खर्च गर्दै जाँदाखेरि हाम्रो बालबालिका, हाम्रो छोराछोरी त्यहाँ जिरीको नानीहरूले गुणस्तर खालको शिक्षा पाएको छ कि छैन, यो हामीले साँच्ची नै बुझ्नुपर्छ। यो हाम्रो दायित्व नै हो, हाम्रो जिम्मेवारी पनि हो। र अर्को कुरो, हामीले यहाँ विभिन्न ठाउँमा बसेर श्रम गर्दै गर्दाखेरि हामीले हाम्रो त्यहाँ जिरीमा बसेको बाबा आमाहरू, हाम्रो आफन्त बालबच्चाहरू बिरामी हुँदाखेरि त्यहाँ खालको स्वास्थ्यको कुरा, गुणस्तरको कुरा, स्वास्थ्यको गुणस्तरको कुरा सुविधा पाएको छ कि छैन, यो हामीले बुझ्नुपर्ने जरुरी हो। विगत मलाई जहाँसम्म लाग्छ 25 सालभन्दा बढी भयो त्यहाँ हाम्रो दोलखा जिल्लामा जिरीमा कम्युनिस्टहरूले जित्दै गरेको अवस्थामा, कम्युनिस्टहरूले जित्दै गर्दाखेरि विकासको कुरामा त छाडिदिनुहोस्, हिजो हाम्रो जिरीमा चाहिँ स्विसहरू आएर बनाइदिएको हो त्यो जेटिएस जिरी प्राविधिक शिक्षालय, अस्पताल, एयरपोर्ट, जिरी डेरीहरू विभिन्न सहयोग गरेको थिए। 2043 सालभन्दा अगाडि नै त्यहाँ रोड पनि ल्याएको हो। तर त्यतिमा मात्र सीमित भयो। विकासको हिसाबमा हाम्रो जिरी कहाँ पुग्नुपर्ने हो? हामी जहाँ पनि जाँदाखेरि गौरवको साथ तपाईँहरू कहाँको मान्छे हो भनेर छाती फुलाएर हामी जिरीको मान्छे भन्छौँ। पहिला पहिला जिरीको आहा तपाईँहरू त स्वर्गको जस्तो ठाउँको मान्छे रहेछ, तर अहिले लाज लाग्छ। त्यहाँको विकासको कुराहरू, त्यहाँको स्वास्थ्यको विद्यालयको कुराहरू देख्दाखेरि साँच्ची नै हामीलाई शरम लाग्छ। यो किन भयो? यो किन भयो भने यो हाम्रो माथि, हाम्रो गरिबीमाथि, हाम्रो अशिक्षामाथि, हाम्रो गाउँको बा आमा दाजुभाइ सोझो साझोमाथि कम्युनिस्टले खेल खेलेको हो। यो साँच्ची नै मान्नुपर्छ तपाईँहरू हामी सबैले मान्नुपर्छ। गाउँ गाउँ यो कसरी चाहिँ विकासको ठाउँमा विनाश किन भयो? तपाईँको चाहिँ नि 43 सालभन्दा अगाडि पक्की रोड गएको ठाउँ जिरी, अहिलेको अवस्थामा त्यत्रो वर्ष हुँदाखेरि कहाँ पुग्नुपर्ने होला भन्नुहोस् तपाईँहरू, जिरी कहाँ पुग्नुपर्ने? अरूको ठाउँमा विकास हेर्नुहोस् त कति धेरै राम्रो विकास, तर अहिले पनि लाज लाग्ने खालको अवस्था यो कम्युनिस्टले बनाएको छ। अब हामीले गाउँ गाउँमा गएर चाहिँ भन्नुपर्ने छ कि हाम्रो बा आमा दाजुभाइ दिदीबहिनीलाई हामीले चाहेको चाहिँ के त? हामीले चाहेको साँच्ची नै विकास चाहेको होइन। विकासको लागि चाहिँ कस्तो खालको प्रतिनिधि, कस्तो खालको जनप्रतिनिधि, कस्तो खालको नेता हामीले चुनिनुपर्छ, यो कुरा बुझाउनु आवश्यक छ। किनभने हामीसँग नेताको कमी भएर, हामीसँग सिद्धान्त, नेपाली काङ्ग्रेससँग सिद्धान्तको कमी भएर हामी पछि परेको चाहिँ पक्कै पनि होइन। हामीसँग भीमबहादुर तामाङ थियो, हामीसँग दानवीर आदरणीय नेता जीवसिंह लामा जस्तो मान्छे पनि थियो, जहिले पनि गरिबको साथमा, त्यही पनि हामीलाई जहिले पनि चुनाव हराउँछ। किन हराउँछ? यो कुरा हामीले एकदम एकदम मनैदेखि मनन गरेर गाउँमा घर घरमा, किनभने अब नजिक आइसक्यो हेर्नुहोस् स्थानीय चुनाव भएर नि छाड्ने रहेछ, छाड्छ। त्यसैले हामीले यी कुराहरू अब गाउँलेलाई अझै पनि बुझाउनु सकेन भने अझै पनि हाम्रो जिरी चाहिँ 5 वर्ष पछाडि धकिलिने कुरा चाहिँ यो कुरा हामीले मजाले मनन गर्नुपर्ने अवस्था छ अहिलेको अवस्था चाहिँ। त्यसैले यहाँ म देख्दैछु यहाँ धेरै शिक्षक हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, यहाँहरू महिला पनि उत्तिकै सहभागी छ, दिदीहरू छ, मेरो दाई डिबी दाईहरू जस्तो छ। अब गाउँ गाउँमा गएर साँच्ची नै विकास, जिरीलाई साँच्ची नै स्वर्गको टुक्रा बनाउने खालको चाहिँ अभियान लिएर हामी जानुपर्छ। त्यसको लागि नेपाली काङ्ग्रेस भन्दा त्यसको विकल्प छैन। किनभने कम्युनिस्टको हामीले हालत हेरिसक्यो। हिजो कोभिडको पहिलो महामारीको बेला कोभिडको त्यो लहर आउने बेला मान्छे साँच्चीकै तर्सेको थियो, के हो के हो। त्यतिखेर जिरी अस्पतालको अवस्था यति नाजुक थियो कि त्यहाँनिरको बिरामी, काठमाडौँको बिरामी जिरी लग्नुपर्ने, जिरीको बिरामी काठमाडौँ लग्नुपर्ने, तर त्यहाँ कहिले पनि त्यहाँको जनप्रतिनिधि, त्यहाँको नेताहरूको, कम्युनिस्ट नेताहरूको उपस्थिति देखिएन। यदि जीवछिरिङ लामाले त्यो सब वाहन र त्यो तपाईँको चाहिँ एम्बुलेन्स नदिएको भए जिरीको हालत कस्तो हुने थियो? अझ कम्युनिस्टहरू हामीले विकासको कुरामा काहीँ पनि कसर राखेको छैन भन्छ, हामीले विकास भयङ्कर गर्यो भन्छ हेर्नुहोस्। तर उहाँहरूले जिरीकोमा के, तपाईँ हामी काठमाडौँ बस्दै गर्दाखेरि हामीले जिरीलाई ध्यान दिनु पर्दाखेरि कोभिडको बेलामा पहिलो मोर्चामा लड्ने डाक्टर, चिकित्सक, स्वास्थ्य कर्मीहरूको भत्ताधरि उनीहरूले बाँडेर खाएको छ। तपाईँको चाहिँ नि यस्तोसम्म अन्याय गरेको छ कि गरिब दिनदुखीलाई आएको हाम्रो किसान, हाम्रो बाबुआमालाई आएको अनुदान उनीहरूकै जनप्रतिनिधि वडा सदस्यले बाँडेर खाएको छ। यो अवस्थामा हामी अब चुप लागेर बस्नु हुँदैन। म वडा नम्बर 4 को हुनाले म वडा नम्बर 4तिर तपाईँहरू लग्न चाहन्छु। वडा नम्बर 4 एमाले जित्दै गर्दाखेरि अहिले आएर त्यहाँको जनताले पनि थाहा पाए, हामीले पनि थाहा पाए कि वडा नम्बर 4 ग्रान्ड डिजाइनमा बनाएको उनीहरूले के गरियो भने पहिला वडा नम्बर 4 पहिला अब चुनाव जित्ने स्थिति पक्का भयो भने भइसकेपछि उहाँहरूले के गर्नुभयो भने वडा अध्यक्ष उहाँहरूले रोज्नुभयो, सदस्य रोज्नुभयो, अनि चुनाव जिताइयो, जितियो, जनताले जितायो एमालेलाई। त्यसपछि पहिलो काम उनीहरूको मिले मतमा, उनीहरूको सेटिङमा डोजर किन्ने काम भयो। डोजर किनिसकेपछि अब डोजरको किस्ता हाल्नलाई फेरि रोड खन्नु थाल्यो। रोड कसरी खन्यो भने जहाँ जहाँ रुख छ रुख ढाल्नुको लागि, तस्कर गर्नुको लागि उहाँहरूले त्यो त्यसरी चाहिँ रोड खन्यो, ट्र्याक्टर जाने मात्र हिसाबले। अनि अहिले सामुदायिक वन जति सबै खतम बनाएको छ। त्यो हेर्नु भने त स्विसले आएर रोपिदिएको रुख सल्लाह जिरीको तपाईँहरूलाई थाहा छ, जिरीको सौन्दर्य त्यो पनि छैन, त्यहाँ चरा मुसो हिँडेको देख्ने खालको बनाइसकेको छ कम्युनिस्टले। अब हामी चुप लागेर बस्ने त यो कुरो जनतालाई यस्तै खालको बेथिति सबै वडामा चाहिँ भएको छ। सबै नभन्नु फेरि वडा नम्बर 1 त उदाहरणीय वडा हो। नेपाली काङ्ग्रेसले जितेको वडा त यति राम्रो, यति विकास छ कि यो यसको चर्चा अहिले गाउँ गाउँमा मात्र होइन सहरमा पनि चलिसकेको छ। तर अरू ठाउँमा कम्युनिस्टले जितेको ठाउँमा साँच्ची नै विकास भएको छैन। यसको विकल्प के हो भने नेपाली काङ्ग्रेस बिना विकास हुँदैन। भ्रष्टाचार चाहिँ साह्रै मौलाएको छ कम्युनिस्टको कारणले। यो कुराहरू घर घरमा गएर अब हामीले बाबुआमा, दाजुभाइ, दिदीबहिनी भनेर नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा भोट हाल्नुपर्छ भन्दै सम्झाएर अब साँच्ची नै नेपाली काङ्ग्रेसलाई जिताएर साँच्ची नै जिरीको विकास र जिरीको समृद्धि कस्तो हुन्छ भने हामीले जनतालाई देखाउनु पर्ने भएको हुनाले हामीले घर घर गएर अब सिकाउनु पर्यो रुख के हो, काङ्ग्रेस के हो र कम्युनिस्टले गरेको बेथिति, विनाश, भ्रष्टाचार सबै जनतालाई बुझाएर नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्नु लगाएर नेपाली काङ्ग्रेसलाई विजय गराउनुको लागि तपाईँहरूलाई पनि अनुरोध गर्दै तपाईँ हामी पनि गाउँमा जाउँ भन्दै बिदा चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।
धन्यवाद कुमार भाइ मन्तव्यको लागि। साँच्चीकै उहाँले आफ्नो मनको व्यथा अनि यथार्थ चाहिँ नि मन्तव्य दिएर गइसक्नु भएको छ। अब यसपछि हामी पार्टी प्रवेश गराउने क्रममा छौँ। सम्पूर्ण साथीहरूलाई रेडी भएर बस्दिनु हुन अनुरोध गर्दछु। म यहाँ प्रत्येक वडाबाट वडा र नामावली दिन्छु र स्टेजमा आएर मान्यज्यूको तर्फबाट खादा एउटा अभियान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नामको क्रममा नेकपा माओवादी पार्टी परित्याग गरी नेपाली कांग्रेस पार्टीमा प्रवेश गर्ने साथीहरूको नाम छिरिङ शेर्पा, जिरी नगरपालिका 3 सेवा, स्टेजमा आइदिनु होला। जोरदार तालीका साथ सम्मान गरिदिनु होला उहाँलाई। ताली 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 पड्काएर, जोरदार ताली पड्काएर स्वागत गरिदिनु होला। त्यसै गरी पल्दे शेर्पा, जिरी नगरपालिका 3 रोसी, स्टेजमा आइदिनु होला। पल्दे शेर्पा, जिरी नगरपालिका 3 रोसी। ओके, उहाँ वासरुम जानुभएको छ अरे, हामी केही छिनपछि उहाँलाई फेरि बोलाउँछौँ। ऐताबहादुर तामाङ, जिरी नगरपालिका 3 सेवा, स्टेजमा आइदिनु होला। जोरदार तालीले सम्मान गरिदिनु होला। ताली ताली ताली। त्यसै गरी टेन्डी शेर्पा, जिरी नगरपालिका 3 सेवा, स्टेजमा आइदिनु होला। जोरदार तालीको साथ सम्मान गरौँ। त्यसै गरी मिङमा गेली शेर्पा, जिरी नगरपालिका 2 श्यामा, पल्दे शेर्पा आइसक्नु भएको छ भने स्टेजमा आइदिनु होला। पल्दे शेर्पा, पल्दे शेर्पा आउँदै गर्दा म छोटो कुरा पनि राख्छु यहाँहरूलाई। साँच्चीकै म सानो छोटो भनाइ राख्छु यहाँहरूप्रति। हामी जति पनि प्रवेश गर्ने साथीहरू छन् आफ्नो आफ्नो वडाबाट, यहाँहरूले साँच्चीकै अब चाहिँ हामी कहाँ रहेछौँ, के रहेछौँ र कुन पार्टी के रहेछ, को व्यक्ति को रहेछ भन्ने यहाँहरूले पक्का पनि बुझिसक्नु भएको छ। साथीहरू, एउटा कुरा यति बुझ्नुहोस् कि पार्टीको, जुनै पार्टीको पनि विधि विधान एउटै हुन्छ। त्यहाँ सत्ता गर्ने, शासन बनाउने व्यक्ति को छ, हामीले त्यसमा भर पर्छ। त्यसकारण हाम्रो जिरीलाई, गोर्खा जिल्लालाई सम्मान, सुविधा, हराभरा बनाउने हो भने सबैले हाम्रा काङ्ग्रेसका नेताज्यू जस्तै हाम्रा गोर्खा जिल्लाका अभिभावक ढुकढुकी जीवछिरिङ लामालाई जिताउन अति आवश्यक छ। गाउँ गाउँ हुँदै, टोल टोल हुँदै अब तपाईँ हाम्रो हातमा छ। हामी वडाबाट को प्रतिनिधि छान्ने, कसलाई भोट दिने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ है साथीहरू। त्यसकारण 5 वर्षसम्म हामी ठुलो ठुलो हेरिरहौँ, अबको दिन भनेको तपाईँ हाम्रो हातमा छ। हामीलाई चाहेको भनेको हल्का सुविधा। नेताज्यूहरूले घरमा आएर कोदालो खनिदिने, भात पकाइदिने हामीले खोजेको होइन। हाम्रो वडामा सामान्य खानेपानी के छ, बाटोघाटो के छ, बुझ्नु भएको छ तपाईँहरूले? हामीलाई चाहेको यही होइन, यति हो नि त हामीलाई चाहेको। त्यसकारण को व्यक्तिले कुन निर्णय भूमिका गर्न सक्छ, कोसँग अलिकति पारदर्शिता भएको मान्छे छ, त्यस मान्छेलाई छाने भोट दिने अब तपाईँहरूको काम हो। ओके, हाम्रो परदेश शेर्पा आइसक्नु भएको छ अरे। परदेश शेर्पा, जिरी नगरपालिका 3 रोसी, तपाईँ यहाँ स्टेजमा आइदिनु होला। जोरदार तालीको साथ स्वागत गरौँ यहाँलाई।
पहिला कहीँ पार्टीमा नरहेको नवप्रवेशी कमल खड्का, वडा नम्बर 3।
काङ्ग्रेसको हो
होइन, कहीँ पनि छैन, अब नयाँ प्रवेश गर्दैछ।
ए आज बोलाउने ए
यहाँ छ, त्यहाँ छ।
त्यसै गरी पार्टी प्रवेशकै क्रममा नवप्रवेशी, विगतमा कुनै पनि पार्टीसँग आबद्ध नभएको कमला खड्का, वडा नम्बर 3, तपाईँ पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमल खड्काज्यू, जोरदार तालीले स्वागत गरिदिउँ।
खोइ है त्यो अब त्यो मन्तव्य खोइ है कता गयो?
अब यसपछि म मन्तव्यको क्रममा माननीय युवा नेता ताराबहादुर खड्काज्यूलाई स्टेजमा आएर आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय सम्पर्क समितिका सभापति, साथै यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिका सदस्य नेपाल सरकारका माननीय जीवछिरिङ लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय नेपाली कांग्रेसका केन्द्रीय सदस्य कुन्दनराज काफ्लेज्यू, साथै अतिथिहरू मञ्चमा ड्यासमा आसन ग्रहण गर्नुहुने अतिथिहरू, जिरीको विभिन्न ठाउँबाट यहाँ काठमाडौँमा आफ्नो पेसा व्यवसाय चलाएर बस्नुहुने आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूमा म जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। जय नेपाल। आज हामी जिरीले यही हलमा, योभन्दा पल्लो हलमा हामी ठ्याक्कै आजभन्दा एक डेढ महिना अगाडि, एक डेढ महिना अलिक पुगेको छैन होला, यो बिचमा एउटा भव्य कार्यक्रम गएर सम्पर्क समिति बनाएको थियो। सायद हाम्रो दोलखा जिल्लामा, दोलखा जिल्लाका 7वटा गाउँपालिका र 2टा नगरपालिका मध्ये सबभन्दा पहिलो सम्पर्क समिति बनाउने जिरी भएको थियो। र आज सौभाग्यवश भन्नुपर्छ, आज कार्यक्रम पनि सबैभन्दा पहिले यो शुभकामना आदान प्रदानको रूपमा कार्यक्रम सबैभन्दा पहिले दोलखा जिल्लाका सम्पर्क समितिहरूमध्ये जिरीले सबैभन्दा पहिले आफूले कार्यक्रम राखेर आफूलाई अब्बल दर्जामा ठहरिएकोमा यो जिरी काठमाडौँ सम्पर्क समितिलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीले यो नयाँ वर्षको शुभकामना भन्यौँ। आज हामी सँगसँगै यो 2079 सालमा नयाँ वर्ष सँगसँगै हामीलाई केही चुनौतीहरू र केही अवसरहरू प्राप्त हुनेवाला छ। किनभने आजका ठ्याक्कै 57 दिनपछि 2079 साल वैशाख 30 गते हामी स्थानीय निर्वाचनमा होमिँदैछौँ। र अघि नै मेरा केही मित्रहरूले भनेर जानुभयो, स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसले हार्दाखेरि जिरीको अवस्था के भएको छ, जिरीको रूप रङ कस्तो भएको छ, जिरीलाई मागी खाने कम्युनिस्टहरूले, विशेषतः एमाले र माओवादीले जिरीलाई मागी खाने भाँडोको रूपमा प्रयोग गरिरहेका छन्। जिरीमा आज तपाईँले अघि पनि हाम्रो साथीहरूले भन्नुभयो, जिरीमा योभन्दा पहिले 74 सालको चुनावमा 9वटा वार्डमा हामी एउटा 1 नम्बर वार्डमा मात्र विजय प्राप्त गरेका छौँ। हामी 8वटा वार्डमा जिरी हारेका छौँ। तर जिरीमा आज हेर्नुभयो भने क्लिन जिरी भनेको छ, ग्रिन जिरी भनेको छ, तर आज वनहरू विनाश हुँदैछन्, वनहरू मासिएका छन्। तपाईँ म यो जिरीमा यो हामी दोलखा गाउँ जागरण अभियानको ठाउँमा सबै ठाउँमा पुगेँ। जिरीमा कम्युनिस्टहरूले सबै ठाउँ आतङ्क मात्रै मचाइरहेका छन्। जनताको काम गर्नका लागि उनीहरूले जनताका काम गरिरहेको अवस्था छैन। आज हामीले भन्ने गर्छौँ, आज नेपाली काङ्ग्रेसलाई किन जिताउनु पर्यो, नेपाली काङ्ग्रेस नै जित्नुपर्ने आवश्यकता किन पर्यो भन्दाखेरि आज यो रूप र यो रेखालाई परिवर्तन गर्नका निमित्त आज कम्युनिस्टहरूले गरेको गलत काम, जनताका कामहरू नभएको अवस्थामा जिरीमा आज नेपाली काङ्ग्रेसले जित्नुपर्ने आवश्यकता टड्कारो छ। मैले भन्नै पर्छ, जिरीमा 9वटा वार्डमा नेपाली काङ्ग्रेस एउटा वार्ड जितेको छ। आज जिरीको लाज त्यो एउटा नेपाली काङ्ग्रेसले जितेको वार्डले छोपिदिइरहेको छ। होइन भने जिरीमा भ्रष्टाचारमा लिप्त छ। जिरीमा हामीले भन्यौँ, हामीले काम गर्छौँ। नेपाली काङ्ग्रेसका नेताहरू, हाम्रो जीवछिरिङ दाई, आदरणीय जीवछिरिङ दाई जो जिरी नगरपालिकाको पनि हुनुहुन्छ, आज जीवछिरिङ दाईले पहिलो कुरा देशैभरि समाजसेवाको काम गर्नुभएको छ, त्यो माथि दोलखा जिल्लाभरि गर्नुभएको छ, जिरीमा त झन् कम गर्नुभएको छैन। तर हामी के भनिरहेका छौँ भने हामीले आफूले गरेको काम हामी आफूले प्रचार गरिरहेका छैनौँ। आजको आवश्यकता हामीले गरेका कामहरूको प्रचार गर्नु पर्यो। कम्युनिस्टहरू, नेकपा एमाले र माओवादीका साथीहरू आज जिरीका 8 नम्बर वार्डमा हेर्न जानुहुन्छ भने माओवादीका मान्य मन्त्री उनीहरू राज्यको पैसाको दुधी बोरा चामल बोकेर जनतालाई आफूले दिएको भनेर गइरहेका छन्। आज मेयर उपमेयरहरू 5 लाख र 2 लाख पैसा बोकेर आफ्नो गोजीको जस्तो पैसा दिए, बजेट दिए भनेर गइरहेका छन् जनतालाई भ्रममा फैजाएर। साँच्चै लाग्ने हो भने हाम्रो जीवछिरिङ लामा जसले आफ्नो सम्पत्ति आफूले आर्जेको र आफूले कमाएको सम्पत्ति जनताका नाममा खर्च गरिरहनु भएको छ, तर आज हामी यो कुरो प्रचार गर्न सकिरहेका छैनौँ। हामी काङ्ग्रेस र जीवछिरिङ दाईले गरेको कामको मात्रै प्रचार गर्न सक्यौँ, जीवछिरिङ लामाले जिरीमा गरेको कामको मात्रै प्रचार गर्न सक्यौँ भने हामीलाई जिरीमा चुनाव जित्न गाह्रो छैन। तपाईँहरूलाई म भन्न चाहन्छु, म 15 दिनको जिरी बसाई मैले गाउँ जागरण अभियानमा हिँडेँ, 1 देखि 9 नम्बर वार्डसम्म सबै ठाउँ पुगेँ। उत्सुकता भयङ्कर छ, जनताहरू नेपाली काङ्ग्रेसलाई भोट दिन चाहिरहेका छन्। नेपाली काङ्ग्रेसलाई भोट दिनका निम्ति सबै जागरुक छन्, तर हामी अलिक खाके जस्तो अहिले लागेका होइनौँ कि जस्तो छ। एक थरी साथीहरू टिकट कसले पाउने होला केले भन्ने कुरा छ। मैले के भन्छु, टिकट तपाईँ हामीले बाँड्ने हो, टिकट तपाईँ हामीले चाहेको मान्छेले टिकट पाउँछ। तपाईँ नेपाली काङ्ग्रेसको टिकट कसैले पनि लाद्दैन। तपाईँ हामीले जनताको काम गर्न जसले सक्छ, हाम्रा काम गर्न जो सक्ने मान्छे छ भनेर तपाईँहरूले टुङ्ग्याउनुहोस्, त्यो मान्छेले नेपाली काङ्ग्रेसको टिकट पाउँछ। नेपाली काङ्ग्रेसको टिकट कसैको आशीर्वादले, कोही मान्छे कोसँग लाग्यो भनेर, कोसँग निकट छ भनेर अब टिकट पाउँदैन। त्यो जनताको घर दैलोमा जसले काम गरेको छ। आज अझै बाँकी छ, अझै 10-15 दिन 20 दिनपछि हामी टिकटको टुङ्गो गर्दाखेरि त्यहाँका जनसरोकारका विषयमा जनताको पक्षमा काम गरेको, जनमत धेरै ल्याउन सक्ने, जनतालाई भोलि पनि काम गर्न सक्ने, आज एमालेका जस्ता ढाँट्ने फटाइ गर्ने मान्छेले टिकट पाउँदैन। नेपाली काङ्ग्रेसले जित्ने मान्छेले टिकट पाउँछ र त्यो टिकट जसले त्यो टिकट पाउँछ त्यो टिकट दिने अधिकार तपाईँहरूसँग छ। नेपाली काङ्ग्रेसमा यो काहीँ नभएको नयाँ मान्छेले आएर टिकट दिने होइन। र मैले नेपाली काङ्ग्रेसका नेताज्यूहरूलाई के भन्छु भने टिकट तपाईँहरू कर्म गर्नुहोस्, टिकट पाउनुहुन्छ। टिकटका लागि काठमाडौँ चरीकोट नभौतारिनुहोस्, टिकटका लागि जिरीको कुना कुनामा जनताको मन जित्नुहोस्, तपाईँहरूको टिकट पक्का छ भन्छु। र आज यो सम्पर्क समितिले कार्यक्रम गर्यो। यो कार्यक्रमको विशेष अर्थ जीवछिरिङ दाइले अहिले पनि भनिदिइरहनु भएको छ, मेरो कतै जानलाई अलि हतार छ, कार्यक्रम छिटो सकौँ पनि भनिरहनु भएको छ। त्यो भएकोले म तपाईँहरूलाई के भन्छु भने यो सम्पर्क समिति आज हामी दोलखा र काठमाडौँ, जिरी र काठमाडौँको दूरीको कारणले भोलि जिरीको चुनाव हार र जितलाई काठमाडौँमा हामी रहने मान्छेहरूको भूमिका प्रबल रहन सक्छ। त्यो भएकोले म के भन्छु भने तपाईँहरू त पक्का पनि काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, काङ्ग्रेसलाई दिनुहुन्छ, तर तपाईँहरू र हाम्रो भोटले मात्रै जिरीमा पुग्दैन। अब यहाँ जे जति साथीहरू काठमाडौँमा रहनुहुन्छ, बस्नुहुन्छ, यो पालि फेरि कम्युनिस्टले जित्यो भने जिरीको नाम गुमनाम हुन्छ, जिरीलाई सक्छ, तस्करहरूको जिरी हुन्छ। यो भएकोले जिरी हिजो हाम्रो पुर्खाले बनाएको जिरी बनाउनका लागि, हिजो जिरी भन्ने साथ हामी हाम्रो शिर ठाडो हुने जिरी बनाउनका लागि सबै काठमाडौँमा बस्ने मान्छेहरूलाई तपाईँहरूले यसपालि यहाँ जो सम्पर्क समिति आज बन्नुभएको छ, तपाईँहरू 9 वार्डको सम्पर्क समिति बनेको छ, काठमाडौँ सम्पर्क समिति, जिरी सम्पर्क समिति बनेको छ। यो सम्पर्क समितिले यहाँ भएका साथीहरूले अत्याधिक मात्रामा मतदानको बेला जिरी लानु पर्यो, भोट हाल्न लगाउनु पर्यो। मैले के भन्छु भने आजको दिन बाहेक हामी अब 57 दिनपछि निर्वाचन हुन्छ। अब यो 57 दिन तपाईँहरूले नेपाली काङ्ग्रेसका लागि दिनु पर्यो।
यो 57 दिन नेपाली काङ्ग्रेसलाई तपाईहरुले मेलापातमा, अफिसमा, अर्को ठाउँमा दोलाखाली जो भेट्दा पनि नेपाली काङ्ग्रेसलाई भोट दिनु पर्यो। यसपालि नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा छाप लाउनु पर्यो। भन भने हामी बिग्रिन्छौँ, नासिन्छौँ, सकिन्छौँ भन्ने धारणा भन्नु पर्यो। यो 57 दिन तपाईहरुले नेपाली काङ्ग्रेसलाई काम गर्नु पर्यो। 5 वर्ष नेपाली काङ्ग्रेसले जनताका लागि काम गर्छ, तपाईहरुको काम गर्छ। त्यसका लागि मैले के भन्छु भने यो निर्वाचनभन्दा अगाडि विशेषतः आज काठमाडौँ जिरी जो सम्पर्क समिति छ, यो सम्पर्क समितिले आज काम गरेर हामी आज यो समय, आज एउटा हामी होली पर्व पनि थियो, यो बीचमा यसरी सक्रियता देखाएर यति साथीहरू आउनुभयो। अब यस्तै कार्यक्रमहरू भव्य र सभ्य यहाँ जिरीमा मात्रै गरेर पुग्दैन, यो काठमाडौँमा मात्रै गरेर पुग्दैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूको आवाज जाओ, जाने आउने काम पनि जिरीमा बढ्नु पर्यो। जिरीमा तपाईँहरूले हरेक घर घरमा हरेक मतदाताको दैला दैलामा पुगेर नेपाली काङ्ग्रेसलाई जिताउने अभियानमा तपाईँहरू लाग्नु पर्यो। यदि हामी जग बलियो भयो भने घर बलियो हुन्छौँ। यदि स्थानीय निर्वाचन हामी जित्न सक्यौँ भने मात्रै संसदीय निर्वाचन हामीले जित्नु, सङ्घीय संसद जित्नु छ, हामीले प्रदेश जित्नु छ। हामी दोलाखालीलाई नेपाली काङ्ग्रेसका आज जसरी हामीले तीन तीनजना मान्छे केन्द्रीय सदस्य भएर हाम्रो सिट ठाडो बनेको छ, त्यसै गरी दुईटै हामी प्रदेश सभा र मान्य जितेर दोलाखालाई हामीलाई फेरि पनि मन्त्री दिनुपर्छ। दोलाखालाई आफ्नो लगानी गरेर त यत्रो बनाउने मान्छे हामी दोलाखालाई मन्त्री चाहिन्छ भन्ने वातावरण बनाउनका निमित्त पनि आजको स्थानीय निर्वाचन हाम्रो जग हो। यो जग बलियो भएन भने घर बलियो हुँदैन। स्थानीय निर्वाचन हामी जित्न सकेनौँ भने सङ्घीय निर्वाचनलाई हामीलाई ठुलो घाटा हुन्छ, घातक हुन्छ। त्यो भएको कारणले पनि यो 57 पछि हुने स्थानीय निर्वाचनमा तपाईँहरूले अरू व्यवसाय, अरू काम कुरालाई थाती राखेर भए पनि तपाईँहरूले अहिले त तपाईँहरूले के भन्नु होला भने जसले जिते नि के फरक पर्ला भन्नु होला। तर यदि यो पालि काङ्ग्रेसले जित्न सकेन र तपाईँ हामीले काङ्ग्रेसलाई जिताउन सकेनौँ भने तपाईँ हाम्रो जुनी त यसै त्यसै गयो गयो, तर हाम्रो सन्ततिहरूको भविष्यमाथि त्यहाँ भएका कम्युनिस्टहरूले खेलवाड गर्नेछन्। तपाईँ हामीले हाम्रा लागि होइन, सन्ततिको भविष्य सुरक्षित गर्नका लागि पनि नेपाली काङ्ग्रेसलाई जिताउनु पर्नेछ। र अन्तमा म यो नयाँ वर्षको आउँदै गरेको 2079 साल नयाँ साल तपाईँ हामी सबैका लागि अत्यन्तै हर्षोल्लास बनोस्। यो नयाँ सालले हामीले यो नयाँ सालमा हुने निर्वाचनमा सबै निर्वाचनमा रुख चिन्हमा भोट हालिकन नेपाली काङ्ग्रेसले सबै चुनावहरू जित्ने सद्बुद्धि तपाईँ हामी सबैलाई दियोस् र यो 57 दिन खट्ने खालको प्रेरणा यो कार्यक्रमले अझ हामीलाई दियोस् भन्दै यो सम्पर्क समितिले यस्तै कार्यक्रम गरेर सबैलाई जिरी जानका निमित्त, यो स्थानीय निर्वाचन सबैलाई भोट माग्नका निमित्त काठमाडौँमा जो बसिरहनु भएको छ उहाँ सबैलाई जिरी जानका निमित्त यति मात्रै नभइकन जिरी नगरपालिकाभरिका यहाँ काठमाडौँमा आएर बसोबास गर्नेहरूको दुःख सुखमा साथ दिइकन मलमपट्टि लाउने काम पनि गरोस् भन्दै यो कार्यक्रममा मलाई डाकेर यति समय दिनुभएकोमा उहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। मन्तव्यको कार्यक्रममा म अब हाम्रो विशिष्ट अतिथि केन्द्रीय सदस्य कुन्दन राज काफ्लेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जिरी काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमका सभापति, जिरी काठमाडौँ सम्पर्क सभापति आदरणीय मित्र रमेश तामाङज्यू, त्यसैगरी प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य आदरणीय मान्य नेता जीत छिरिङ लामाज्यू, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता दोलखा जिल्लाका तारा कुमार खड्काज्यू, त्यसैगरी दोलखा जिल्ला नेपाली काङ्ग्रेसका नेता तथा जनजाति महासङ्घका पूर्व सचिव पासाङजी, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता महाधिवेशन प्रतिनिधि आदरणीय सोनम दाई, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता दोलखाका शासक सङ्घका उपसभापति आदरणीय कृष्ण दाई, नेपाली काङ्ग्रेसका पूर्व जिल्ला कार्य समितिका सदस्य कुमारजी, त्यसैगरी प्रदेश महाधिवेशन प्रतिनिधि आदरणीय कुमार जुरेलज्यू, नेपाली काङ्ग्रेसका विभिन्न तह तबकामा काम गर्नुहुने आदरणीय अग्रज तथा साथीहरू, उपस्थित हुनुहुने आदरणीय जिरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीमा सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु र यो अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध चाहिँ विजयी भएको उत्सवको रूपमा मनाएको होलीको पनि तपाईहरूलाई आज शुभकामना दिन चाहन्छु। हार्दिक शुभकामना छ। जय नेपाल।
धेरै साथीहरूले धेरै भनेर जानुभयो। म सटिकमा दुई चारवटा कुरा मात्रै तपाईँहरूको माझमा भन्न चाहन्छु। हिजो परिवर्तनको आन्दोलन थियो, चेतनाको आन्दोलन थियो। साथ नागरिक भनेको के हो, जनता भनेको के हो, अधिकार भनेको के हो भन्ने आन्दोलन थियो। त्यो आन्दोलनको नेतृत्व सधैँभरि काङ्ग्रेसले गर्यो, बीपी कोइरालाले गर्यो। त्यापछि दोस्रो 36 सालको जनमत सङ्ग्रहमा नि बीपीले गरे, त्यापछि गणेश मानजीले 46 सालको आन्दोलनको नेतृत्व गर्नुभयो। त्यापछि फेरि गिरिजाप्रसाद कोइरालाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन गर्नुभयो र मुलुकमा संविधान निर्माण गर्ने कुरा भयो। माओवादीले अत्यन्त धेरै मत ल्यायो, काङ्ग्रेस सानो भयो, संविधान बनेन। फेरि हामीले भन्यौँ काङ्ग्रेसलाई मतदान गर्नुहोस्, काङ्ग्रेस जित्यो भने संविधान दिन्छौँ भन्यौँ, काङ्ग्रेसलाई जनताले जिताउनु भयो, संविधान दियो। यो चेतनाको र स्वतन्त्रताको आन्दोलन थियो। अब समृद्धिको आन्दोलन भयो। विगतमा काङ्ग्रेसले राज्य सत्ता सञ्चालन गर्दाखेरि काङ्ग्रेसबाट गल्तीहरू भए, नभएका होइन, काङ्ग्रेसबाट नि गल्तीहरू भए। त्यो गल्तीहरूलाई टेकेर प्रोपोगन्डाको राजनीति गर्न अत्यन्त माहिर कम्युनिस्टहरूले त्यसलाई अत्यन्त ठुलो बनाउने काम गर्यो र हामी समृद्धि गर्छौँ, हामी सम्पन्नता गर्छौँ, हामी विकास गर्छौँ, हामी 5 वर्षका लागि होइन 20 वर्षको लागि काम गर्छौँ भन्यो। त्यो भनेपछि उनीहरू सत्तामा गए, नेपाली जनताले मतदान गर्नुभयो, दुईटा पार्टी एलायन्स भयो, दुईटा पार्टीले एलायन्स भएर संयुक्त घोषणापत्र वितरण गर्ने काम गर्यो, जनताले त्यो कुरा पत्याउनु भयो, मतदान गर्नुभयो, जित्नुभयो। उहाँहरू सत्तामा जानुभयो। उहाँहरू सत्तामा गइसकेपछि उहाँहरूलाई नेपाली काङ्ग्रेसले विरोध गरेन। किन विरोध गरेन भने दुई तिहाईको नजिकको सरकार लोकतन्त्रमा काम गर्न दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसले विरोध गरेन। ठुल्ठुला मिडिया हाउसहरूबाट पनि भन्ने, लेख्ने, भन्ने, पढ्ने कुरा गर्यो। काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरेन भन्यो, काङ्ग्रेसले विरोध गरेन भन्यो, काङ्ग्रेसले हाउस बन्द गरेन, नेपाल बन्द गरेन। हामीले नेपाल बन्द गरेन, हामीले काहीँ पनि बन्द गरेन। नेपाली काङ्ग्रेसले प्रतिपक्ष हुँदा बन्द गरेन। हामीले बन्द मात्रै नगरेको होइन, हाउसमा सूचना विधेयक आयो, पत्रकारको कलम बाँच्ने, निन बाँच्ने काम गर्यो। लोकतन्त्रमा सूचना अत्यन्त पर्यायवाचक शब्द हो। सूचना विधेयक ल्याउँदा काङ्ग्रेसले हाउस बन्द गर्यो। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, पत्रकार साथीहरू नै हुनुहुन्छ, पत्रकारको लागि काङ्ग्रेस लड्यो। गोविन्द केसीको आन्दोलनमा गरिब जनताले पनि स्वास्थ्य उपचार गर्न पाउनुपर्छ, गरिबले नि पढ्न पाउनुपर्छ, स्कलरसिपमा गरिबका पनि स्वास्थ्यमा पहुँच हुनुपर्छ भनेर गोविन्द केसीको आन्दोलनमा काङ्ग्रेसले गर्यो। तर उनीहरूले जबरजस्ती संसदमा मार्शल आर्ट लाएर जबरजस्ती संसदमै हुनुहुन्छ हाम्रो जीव छिरिङ दाई, जबरजस्ती बहुमतले अल्पमतलाई थिचेर उनीहरूले विधेयक पास गरे। ल तपाईँहरू नै भन्नुहोस्, म भन्ने तपाईँहरू म यो नेकपाको सरकारले गरेको 3.5 वर्षमा एउटा काम त गर्यो भन्नु पर्यो, एउटा काम, दुईटा चाहिएन, एउटा काम पनि गर्न नसक्ने। तैपनि हाम्रो गाउँमा प्रोपोगन्डा गरेर कम्युनिस्टहरू आज हिजो जनताको पक्षमा, गरिब जनताको उत्पीडन, जनताको वर्ग सङ्घर्ष हो भन्ने कम्युनिस्टहरू आज तपाईँलाई भन्छु, हाम्रो पार्वत गुरुङ हुनुहुन्छ नेता ठुलो, सबैभन्दा ठुलो घर सिमटीमा कसको? पार्वत गुरुङ। सबैभन्दा महँगो गाडी कसको? पार्वत गुरुङ। सबै अब हुँदा हुँदै हिमाल पार्वत हाइड्रो पावर भनेर सञ्चालन गर्नुभयो। जनतालाई पाएको पावरबाट दोहन गर्नुभयो। जीव छिरिङ दाई अस्ति नै चुनाव लड्दा प्रतिस्पर्धा गर्दा हार्नुभयो, तैपनि उहाँले एम्बुलेन्स आफैले कमाएको पैसाबाट एम्बुलेन्स दिने, मान्छे भूकम्पमा मरेका मान्छेहरूलाई पैसा दिने, उपचार गर्ने, काठमाडौँमा आएका व्यक्तिहरूलाई उपचार गर्ने सामाजिक काम निरन्तर गरिरहनु भयो। हामी र उनीहरूमा फरक भनेको तपाईँहरूले छुट्याउने बेला आएको छ। हिजो चेतनाको आन्दोलनमा जिरी नभए नि पुग्थ्यो, किनकि यहाँ सेन्टरमा आक्रमण गर्नुपर्ने थियो, आन्दोलन गर्नुपर्ने थियो। आज जिरी नि चाहिन्छ, 1 नम्बर वडा नि चाहिन्छ, 9 नम्बर नि चाहिन्छ, 7 नि चाहिन्छ, 9वटै वडा चाहिन्छ। किनकि आज विकासको राजनीतिको, सम्पन्नताको राजनीतिको, आजको राजनीति हिजोको उपलब्धिलाई संस्थागत गर्ने। तपाईँहरूलाई म भन्न चाहन्छु, जनजाति आयोग कसले बनाएको? काङ्ग्रेसले बनाएको। दलित आयोग कसले बनाएको? काङ्ग्रेसले बनाएको। गाउँगाउँमा स्वास्थ्य चौकी कसले बनाएको? काङ्ग्रेसको नीति तथा कार्यक्रमले बनाएको। यो आज भएको सुदूरपश्चिम, मध्यपश्चिम सबैतिर सडकको पहुँच कसले बनाएको? त्यो काङ्ग्रेसको नीति तथा कार्यक्रमले बनाएको। आज संविधानमा जनजातिलाई नै अधिकार छ, बाहुनलाई नै छ, अल्पसंख्यकलाई नै छ, थामीलाई नै छ, सुरेललाई नै छ, भएभरका सबै जाति वर्ग लिङ्गलाई छ, खुट्टा हुनेलाई नै अधिकार छ, खुट्टा नहुनेलाई नै अधिकार छ। आज स्वास्थ्य नैसर्गिक अधिकार भन्छ संविधान, शिक्षा नैसर्गिक अधिकार भन्छ संविधान। ती कुराहरू कार्यान्वयन गर्नुपर्ने बेला आएको छ। त्यो नेपाली काङ्ग्रेसले गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्। त्यही गर्नको लागि संविधानमा दिएका जनताका पक्षका अधिकारहरूलाई त्यो हुबहु कार्यान्वयन गर्नको लागि आज काङ्ग्रेसको जित सुनिश्चित हुनुपर्ने अवस्था आएको छ। अहिले तारा दाईले बोल्ने क्रममा भन्नुभयो ग्रिन जिरी, ग्रिन जिरी, जिरीलाई ग्रिन बनाउन केही लगानी गर्नुपर्छ? पर्दैन। लिङ्कन र हाटडाँडा बाहेक अन्त सफा गर्नुपर्ने ठाउँ छ त जिरीको? अन्त त आफैले सफा गर्छ। उनीहरू त्यस्तो प्रोपोगन्डाको राजनीति गर्न अत्यन्त सिफालु छ। त्यही लिङ्कन पनि त्यही हाटडाँडा पनि सफा छैन, तर उनीहरूले भन्ने गर्छन् अब सैलुङको मुनि डाँडामा होइन सफा गर्नुपर्छ त भन्नुहोस् तपाईँहरू, कहाँ सफा गर्नु? सिक्रीको तल खोलामा सफा गर्नुपर्छ? पर्दैन नि त। यस्ता प्रोपोगन्डाको राजनीति गर्दैछन्। हामी के भन्न चाहन्छौँ भने हाम्रो जिरी अत्यन्त राम्रो ठाउँ हो, जिरी एकदम प्रभावकारी ठाउँ हो भन्ने कसले चिनायो? स्विसले चिनायो। हामीले चिनेको होइन। हामीले चिन्दा हाम्रो बाहरूले हजुरबाहरूले भन्दाखेरि जिरीमा स्याल कराउँछ भन्थे। त्यो स्याल कराउने ठाउँमा यो स्याल कराउने ठाउँ मात्र होइन, यो स्विजरल्यान्ड हो भनेर चिनाएको स्विसलाई, त्यो स्विसलाई भगाउने काम पनि कम्युनिस्ट पार्टीहरूले गरे। तपाईँहरू अग्रजहरूलाई धेरै कुरा थाहा होला, तर स्विसले देखाएको सपना जिरी स्विजरल्यान्ड बनाउने काम काङ्ग्रेसले गर्छ, हामीले गर्छौँ। त्यो सम्पन्नता हामीले गर्छौँ, त्यो विकास हामीले गर्छौँ। हामी राज्यको सदुपयोग गरेर हामी त्यो सम्पन्नता गर्छौँ। त्यही भएर नेपाली काङ्ग्रेसले स्थानीय चुनाव जित्नुपर्ने आवश्यकता छ। तपाईँहरू, म सानो हुँदा म जिरीमै पढेको, हाटडाँडामा पढेको। म जिरीमा पढ्दाखेरि आगोले पोलेका बिरामीहरू, अरू बिरामी दमदेखि अरू बिरामीहरू काठमाडौँबाट नै उपचार गर्न जिरी ल्यायो रे भन्ने गर्थे, मधेसबाट उपचार गर्न जिरी ल्यायो भन्थे। आज जिरी अस्पतालको अवस्था कस्तो छ तपाईँहरू भन्नुहोस्। हिजो तपाईँहरूले त्यहाँ कृषिका कुरामा, त्यहाँका सम्पन्नताका कुरामा हिजोभन्दा आज खस्केको अवस्था छ। त्यो किनभने जिरीमा भ्रष्टाचारीहरू छन्। जिरीमा आज तपाईँहरूलाई भन्छु, कोभिडको बारेमा त्यत्रो महामारीको बेलामा पनि कात्रो बेचेर खाने टङ्क जिरेलहरू, कात्रोमा दरी कमिसन खाने टङ्क जिरेलहरू जबसम्म रहिरहन्छन्, जबसम्म त्यही पार्टीको नेतृत्व गर्नेहरू रहिरहन्छन्, तबसम्म जिरी सम्पन्न हुन सक्दैन, जिरी समृद्ध हुन सक्दैन र देश समृद्ध हुन सक्दैन। त्यही कुरामा हामीले भन्न आएको, त्यही तपाईँहरूलाई भनौँ भनेर लागेको। अब सम्पन्नताको राजनीतिकमा, अब विकासको राजनीतिकमा आज संविधानमा दिएका अधिकारहरू 100% कार्यान्वयन किन गर्न सकेन दुई तिहाईको नजिकको सरकारले? आज किन उत्पीडन? आज म अहिले भर्खर स्टेजमा बस्दा अनलाइन पढेको, सैलुङमा कसले बलात्कार गर्यो रे, त्यो बलात्कारीलाई संरक्षण गर्न पार्वत गुरुङहरू, हिमालहरू लागिरहेका छन्। आज तस्करलाई तपाईँहरूले भन्नुहोस्, हिजो मुडे तल खाडीचौरबाट मुडे चरीकोटसम्म पुग्ने सडक कस्तो अवस्था थियो? 3.5 वर्ष उनीहरूको सरकार हुँदासम्म त्यो सडक बढेन। तर काङ्ग्रेस सत्तामा गयो, जीव छिरिङ दाई लगायत हामीहरू सबै लाग्यौँ। आज तुरन्त अब 6-7 महिनाभित्र पिच हुने अवस्थामा हामीले चरीकोटसम्म पिच हुने अवस्थामा पुर्याएका छौँ। त्यो हाम्रो प्रेसरले जनताको पक्षमा 0.1% पनि उत्तरदायी नहुने र आज उत्पीडन जनताको कुरा, हिजो सर्वहाराका कुरा गर्ने कम्युनिस्टहरू आज किन आफै सर्वहाराको वर्गको प्रतिनिधित्व गरेर लुटतन्त्रमा किन लागिरहेका छन्? तपाईँलाई म भन्न चाहन्छु, आज योगेश भट्टराईहरू कम्युनिस्टको नेता 62-63 सालको आन्दोलनमा हामी सँगै सडकमा भएको हामीलाई नि रेस्पेक्ट छ।
तर बतास कम्पनीसँग लाएर सिंह नारायणहिटी सङ्ग्रहालयभित्र पनि व्यापार गर्ने, राज्यको दुरुपयोग गरेर व्यापार गर्ने काम किन गरे? विष्णु पौडेलहरू बालुवाटार बेच्नलाई किन लालायित छन्? कम्युनिस्टहरू सधैँ जनताको पक्षमा नारा लिने र सधैँभरि जनतालाई र देशलाई दोहन गर्ने लामो समयसम्म काम गरे। त्यो विरुद्ध सबैजना लड्नुपर्छ। आज संविधान कार्यान्वयन गर्न नसक्ने, जनताको पक्षमा नि काम गर्न नसक्ने, एउटा पनि उदाहरणीय काम गर्न नसक्ने कम्युनिस्टहरू किन आज पनि फेरि कम्युनिस्टलाई भोट माग्दै आउँदा हामीले गाउँ गाउँबाट टोल टोलबाट आज एमाले लखट्नुपर्ने अवस्था आएको छ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने आवश्यकता छ। किनभने सधैँभरि काम नगर्ने, सधैँभरि जनताको पक्षमा काम गर्न नसक्ने, उत्पीडन जनताको पक्षमा, विकासका पक्षमा, समृद्धको पक्षमा, संविधान कार्यान्वयन गर्ने पक्षमा काम गर्न नसक्ने, तर जनताको दुहाई दिएर आउने कुरा चाहिँ तपाईँ हामीले त्यो अवस्थामा पुग्नुपर्ने अवस्था आएको छ। त्यही भएर तपाईँहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो देश भनेको हाम्रो, तपाईँको, मेरो, हाम्रा सन्ततिहरूको। आज हाम्रो समाजमा भएका तमाम विकृतिहरूलाई, कुसङ्गतिहरूलाई हामीले बढार्नुपर्ने आवश्यकता छ। हाम्रो समाजको विकृति भनेको हाम्रो समाजको गरिबी हो, हाम्रो समाजको विकृति भनेको अशिक्षा हो, बेरोजगारी हो। आज दुबई, कतार, मलेसिया, युरोप गएर हाम्रा युवा तन्देरी साथीहरू सधैँभरि उतै उत्पीडन गरेर बस्ने, यहाँ आउने जिरीमा या काठमाडौँमा ठुलो बिल्डिङको घर बनाउने अनि मर्ने, त्यति मात्रै काम भएको छ। त्यो चिर्नु हाम्रो भूमिमा बसेर हाम्रै देशमा उर्वर बनाएर त्यो सम्पन्नता गर्नुपर्ने आवश्यकता छ। त्यो कुरा काङ्ग्रेसले गर्छ, त्यो कुरा हामीले गर्छौँ। हामी त्यो कुरा गर्नको लागि तपाईँहरूको साथ, तपाईँहरूको समर्थन चाहिएको छ। हामी यति मात्रै लाएर पुग्दैन। आज जिरीलाई स्विजरल्यान्डको सपना देखाउने काङ्ग्रेसले सम्पन्नता गर्नको लागि जित्नुपर्ने आवश्यकता छ। जित्नको लागि हामी मात्रै लाएर, काङ्ग्रेस मात्रै लाएर जित्दैन। त्यही भएर यी सबै कुराहरू, यी सबै विकासका कुराहरू हामीले गर्नुपर्ने आवश्यकता छ। जिरीमा दुईटा, दोलखामा दुईटा नगरपालिका काङ्ग्रेसले जितेको छ। एउटा जितेको छ बिगु गाउँपालिका, अर्को जितेको छ हाम्रो वैदेश्वर गाउँपालिका। आज वैदेश्वर गाउँपालिकामा पिच बाटो गर्ने काम गाउँपालिकाले गरिएको छ। आज बिगु गाउँपालिकामा मोटरेबल पुलहरू काङ्ग्रेसले निर्माण गरिरहेको छ, तर हाम्रो कम्युनिस्टले जितेका गाउँपालिकाहरूमा वडा कार्यालय पनि बनेको छैन। तामाकोशी गाउँपालिका मेरो गाउँपालिका हो, मेरो घर जफे हो। तामाकोशी गाउँपालिकामा ईश्वरचन्द्र पोखरेल तत्कालीन एमालेको पार्टी सभापति हुनुहुन्छ, तामाकोशी गाउँपालिकाको प्रमुख। तर त्यहाँ स्थायी रूपले संरचना कहाँ गाउँपालिकाको सेन्टर बनाउने, उहाँहरूको स्पष्ट बहुमत हुँदा पनि उहाँहरूले तोक्न सक्नु, एउटा गाउँपालिका पनि तोक्न नसक्ने एमालेको पार्टी सभापतिले त्यो पार्टीबाट यो देश बन्छ, यो समाज बन्छ, हाम्रो गाउँ बन्छ भनेर जसरी जनतामा भ्रम गइरहेको छ, यो कुरा चिर्ने हामी सबैको दायित्व हो। यो नेपाल हामी सबैको हो, यो हाम्रो समाज हामी सबैको हो। यो चिर्ने अभियानमा हामी सबै लाग्नुपर्छ। हामीले उदाहरण हाम्रा प्रशस्त छन्। आज तपाईँलाई एमसिसीको कुरा आइरहेको छ। एमसिसी भनेको के हो? यहाँ हाउगुजी गरिन्छ। म गाउँमा जाँदै गर्दा म रामेछापमा काङ्ग्रेसको प्रतिनिधि भएर गएको, म हिजो राति मात्रै आएको। रामेछापमा जाँदा एक ठाउँमा चिया खाँदा अब अमेरिकै बन्ने भइहाल्यो, नेपाल केही गर्नु पर्दैन भनेर अनेक थरी प्रपगण्डा, अमेरिकाको सेना नेपालमा आउने भयो भनेर धेरै किसिमको प्रपगण्डा गरिन्छ। यो प्रचण्डको तपाईँहरूलाई भन्छु, ज्ञानेन्द्र शाहले एमसिसी चाहिँ ट्विन टावरमा जब ओसामा बिन लादेनले को समूहले ट्विन टावर ढाल्यो, ट्विन टावर ढालिसकेपछि अमेरिका 2001 जस्तो लाग्छ मलाई, इस्वी सम्मत 2001 जस्तो लाग्छ, ट्विन टावर ढालिसकेपछि यो अमेरिकामा छलफल भयो, गरिब देशहरू गरिबी उन्मूलन नगरिकन अमेरिका मात्रै सम्पन्न भएर यो विश्व सम्पन्न हुँदैन रहेछ भन्ने उनीहरूले छलफल गरे। त्यसपछि 2004 इस्वी सम्मत 2004 सालमा अमेरिकीहरूले बसे र एमसिसी भन्ने एउटा प्रोजेक्टको निर्माण गरे। त्यो प्रोजेक्टमा कुन देश, हाम्रो जस्तो विकासोन्मुख देशहरूले विभिन्न योजना अनुसारको फर्म भरेर उनीहरूले आवेदन खुलाए। त्यो आवेदन ज्ञानेन्द्र शाहले भर्यो। ज्ञानेन्द्र शाह आफू प्रधानमन्त्री र राष्ट्र अध्यक्ष भएको बेला भयो, त निरङ्कुश शासकलाई हामी दिँदैनौँ भनेर दिएन। त्यसको निरन्तरता प्रचण्डले नै गर्यो। प्रचण्डले गर्दा पनि त्यो कुरा पारित भएन। बाबुराम भट्टराईको पालामा त्यो कुरा एमसिसी दर्ता भयो अमेरिकामा। दर्ता गएपछि अध्ययन गरियो। अध्ययन गर्ने क्रममा केपी शर्मा ओलीको पालामा आयो र केपी शर्मा ओलीको पालामा 11वटा कानुनहरू संशोधन गर्नुपर्छ भनेर भनियो। त्यो 11वटा कानुन खरिद बिक्री ऐनदेखि लिएर हाम्रो वन जङ्गलका कुरादेखि लिएर जमिन उत्खनन गर्ने कुराहरू, संविधानमा लेखिएका कुरा र विकास निर्माण गर्नको लागि अवरोध रहने कुरा 11वटा कानुन संशोधन गर्नुपर्ने भयो। त्यो 11वटा कानुन संशोधन गर्न लगभग 2.5 वर्ष लाग्ने भयो। त्यो 2.5 वर्ष लाग्नुको सट्टा त्यतिखेरको विष्णु पौडेल अर्थमन्त्रीले, केपी शर्मा ओलीको अर्थमन्त्रीले यो चाहिँ हाउसबाटै एमसिसी पास गर्नु, यो विधेयक ल्याएर गर्दा लामो समय भयो भनेर उहाँहरूले नै त्यो कुरा हाउसमा लानुभयो। त्यही निरन्तरता काङ्ग्रेसले गर्यो। यो अनुदान हो, यो ऋण होइन। हाम्रो देशमा मेलम्ची आयो, मेलम्ची बन्न खोजेको छ, काठमाडौँमा मेलम्ची आउँछ भन्ने तपाईँहरूले सुन्नुभएको छ। त्यो मेलम्ची हामीले विश्व ब्याङ्कबाट ऋण लिएको, त्यो 2% ब्याज दरमा ऋण लिएको। हामीले यो बीपी हाइवे जापानले 0.1%मा ऋण दिएको। हामीले अर्को कुरा पोखरामा बन्दै गरेको इन्टरनेसनल एयरपोर्ट चाइनाले ऋण दिएको, 2% ब्याज दरमा ऋण लिएको। कोभिडको भ्याक्सिन लिँदा चाइनाले के भन्यो भने यदि तिमीहरूले कोभिडको भ्याक्सिनको सम्झौता बाहिर ल्याउँछौ भने हामी दिन्नौँ भन्यौँ। जनता बचाउनु थियो, राज्यले त्यो सम्झौता बाहिर ल्याएन। यो सम्झौता बाहिर ल्याएको, यस्ता सन्धि सम्झौता धेरै भएका छन्, तर यो सेना आउने होइन, यो सेना आउने सम्झौता होइन, यो अनुदान हो। यो अनुदानमा किन अनुदानमा उनीहरूले गर्न खोजेको भने यो नितान्त ऋण होइन। ऋण दिँदा ऋण थपिएपछि नि ब्याज लिन पाउने दर हुन्छ, तर अनुदान चाहिँ नेपाल सरकारले गरेका यस्ता योजनाहरू 5 वर्षलाई सिद्ध्याउँछु भनेर गरेका योजनाहरू 25औं वर्ष लागेका उदाहरणहरू प्रशस्त छन्। हाम्रो नत्र अप्पर तामाकोशीकै उदाहरण दिनु, अप्पर तामाकोशी अहिले समय अवधिभन्दा 9 वर्ष बढी लागेको छ। त्यसै गरी समय अवधि बढी लाग्छ भनेर उहाँ अमेरिकनहरूले आफैले लगानी गरेर आफैले समयमा सिद्ध्याउनको लागि गरेको मेलम्ची 5 वर्षको योजना 25 वर्ष लागिरहेको छ, अझै कम्प्लिट भएको छैन। त्यही भएर लगानी बढी हुन्छ भनेर उहाँहरूले नै यो कुरा सम्झौता कम्प्लिट गर्नको लागि यो काम उहाँहरूले नै आएर गर्न लागेको प्रोजेक्ट हो। यो अनुदान हो, यो ऋण होइन। अनुदान थप्न उहाँहरूलाई अनुदान थप्न नमिल्ने कारणले गर्दा उहाँहरू आफै आएर गर्न लागेको। यी जनताका आफूले गर्दा सबै ठिक, आफूले गरेका सबै राम्रा, तर अरूले गरेका सबै नराम्रो भन्ने कुरा तपाईँहरूलाई लुट्नसम्म लुट कान्छा, लुट्नसम्म लुट भन्ने गीतको उदाहरण दिन चाहन्छु। अस्ति केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा युवा सङ्घले अरू अरूले हाम्रो लुट्नसम्म लुटको गायकलाई लखटेको होइन, मारिदिन्छु भनेको होइन, तर आज त्यसै गरी माओवादीको लक्षित एउटा गीत निक्लिँदा केपी शर्मा ओली गीत गाउनै दिँदैनन् रे भनेर हाँस्य व्यङ्ग गर्थे। उनीहरूका राजनीतिज्ञहरू कलाकार जस्ता छन्, उनीहरूका राजनीतिज्ञहरू बिहान एउटा बेलुका एउटा बोल्छन्। त्यही भएर कम्युनिस्ट भनेको चरित्र नभएको, लिङ्ग नछुटेको जात हो। न त्यो स्वास्नी मान्छे जस्तो छ, न त्यो लोग्ने मान्छे जस्तो छ। पिठ नभएको लोटा हो, जता पनि जहिले पनि ढल्किन सक्छ। तर काङ्ग्रेस भनेको यो देशको परिवर्तनको संवाहक हो। त्यही भएर जसरी परिवर्तनको नेतृत्व काङ्ग्रेसले गर्यो, त्यसै गरी अब समृद्धिको नेतृत्व पनि काङ्ग्रेसले नै गर्न सक्छ। त्यही भएर हामी समृद्ध गर्न चाहन्छौँ, हामी सम्पन्न नेपाल बनाउन चाहन्छौँ। हामी माग्नेले घर बनाउँदैन। हामीलाई हिजोदेखि परम्परागत रूपमा पृथ्वीनारायण शाहको पालादेखि हामीले अनुदानको रूपमा राज्य सञ्चालन व्यवस्था सञ्चालन गर्यौँ। तर अब हामीले उत्पादन गर्नुपर्छ। यो देशमा उत्पादन नगर्ने हो भने यो देशमा सम्पन्नता हुन सक्दैन, यहाँको गरिबी उन्मूलन हुन सक्दैन। त्यही भएर हामी अहिले उत्पादनको अवस्थामा छौँ। उत्पादन गर्नको लागि राज्य संयन्त्रको पोलिसी चाहिन्छ, योजना चाहिन्छ। त्यो योजना बनाउने काममा अब उत्पादनको लागि, देश समृद्ध बनाउनको लागि आफ्नो खुट्टामा नेपाल आफै उभिनको अभियानको लागि नेपाली काङ्ग्रेस लागेको छ।
यो कुरामा तपाईँ हामीले बुझ्नुपर्ने आवश्यकता छ। त्यही भएर यो सम्पन्नताको लडाइँमा, समृद्धिको लडाइँमा सबैजना एकजुट भएर यो तपाईँहरूलाई काङ्ग्रेसको को लड्छ को लड्दैन प्रधान कुरा होइन, तर काङ्ग्रेस जित्छ, जित्नुपर्छ, त्यो प्रधान कुरा हो। किनभने यो देश समृद्धि नबनाइ हुन्न, यो देश सम्पन्न नबनाइ हुन्न। यो देशमा जबसम्म गरिबी उन्मूलन हुँदैन, जबसम्म यो देशमा अशिक्षित उन्मूलन हुँदैन, जबसम्म उत्पादन हुँदैन, तबसम्म हाम्रो देश समृद्ध हुँदैन। त्यो अभियानमा नेपाली काङ्ग्रेस लागेको छ। त्यो अभियानमा लाग्न विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र हामी सबैको अभिभावक दोलखा जिल्लाको मात्रै होइन, जीव छिरिङ दाई नेपाली काङ्ग्रेसको अत्यन्त सिनियर नेता हुनुहुन्छ। जिरी उहाँको भूमि हो, उहाँको ठाउँ हो। त्यो ठाउँमा यदि हाम्रो ठाउँमा त अरू जिल्लामा त जीव छिरिङ दाईको कारणले अभाव अन्याय पर्दैन भने जिरीमा केही कुराको पनि अभाव र अन्याय पर्दैन यदि काङ्ग्रेस जितेको खण्डमा भन्ने आफ्नो धारणा राख्दै आयोजक कमिटीलाई धन्यवाद दिँदै पुनः फेरि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद कुन्दन राज काफ्लेज्यू। त्यसै गरी हामी मन्तव्यकै क्रममा अझै बाँकी नै छन् केही साथीहरू। भन्दै गर्दा यहाँ हामी यस समितिका कतिपय साथीहरू यस समितिभित्र बस्न चाहने कोही इन्ट्रेस्टेड पनि हुनुहुन्छ। सबै वडाका संयोजक साथीहरूले उहाँहरूसँग कन्ट्याक्ट गरेर नाम, मोबाइल नम्बर लिएर राखेर पछाडिको हामी मिटिङमा उहाँहरूलाई अवगत गर्न सकिन्छ। त्यस्तै गरी महिला समितिमा पनि कोही साथीहरू, महिला साथीहरू उहाँहरूलाई सम्पर्क गरेर सदस्य कुनै पद हामीसँग अझै खाली भएको जानकारी गराउन चाहन्छु, उहाँहरूसँग सम्पर्क गरिदिनु होला। अब मन्तव्यको क्रममा जनता समाजवादी पार्टीमा शेर्पा समुदायको सचिव रहिआउनु भएको टेम्बी शेर्पाबाट पार्टी परित्याग गरी किन काङ्ग्रेसमा उहाँ प्रवेश गर्नुभयो भनेर उहाँले केही छोटो मन्तव्य दिनुहुनेछ, स्वीकार दिनुहोला। सबैले जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
सर्वप्रथम सबैलाई नमस्कार साथीहरू। म चाहिँ अब राजनीति हिसाबले त्यति धेरै सचेत त छुइनँ, यसो सिक्ने विद्यार्थी। राजनीतिको ल्याएर मैले सुरुमा यहाँनिर मैले अलिकति भनिरहन राखिकन यहाँका जिरी सम्पर्क समिति का प्रमुख अतिथि सभापतिज्यू लगायत अन्य प्रमुख अतिथिहरूलाई सम्बोधन गर्दै मैले सबैको नाम लिन सकिनँ, यसमा क्षमा याचना गर्दै मैले चाहिँ पहिले माओवादी केन्द्र पार्टीमा आस्था राख्दै यता सङ्घीय समाजवादी हुँदै अहिले जसपाको शेर्पा समाजवादी सङ्घ सचिवमा पनि उपस्थित थिएँ, त्यहाँ रहेका थिएँ। पार्टी पछिल्लो समयमा देशको राजनीति अलिक मोडिँदै गएको कारणले गर्दाखेरि हामी युवा विद्यार्थीहरूमा राजनीति एउटा स्कुलिङ लिने क्रममा हामीलाई एकदमै त्यस्तो दबाब हुँदो रहेछ, उतार चढाव हुँदो रहेछ। हामी अब कुनै पार्टीको घोषणापत्र, त्यस पार्टीको चाहिँ कुनै विधि विधानमा हेरिरहँदाखेरि त्यो राम्रोसँग हामीलाई व्यवहारमा निकाल्न नखोज्दै पार्टीको गतिविधि एकदमै चेन्ज भएर जाँदो रहेछ। मैले त्यही पाएँ कम्युनिस्टहरूमा। पार्टी टुटफुट र हाम्रो अहिलेको जसपामा पनि एकदमै पार्टीको टुटफुट र अलिक मार्गनिर्देशन राम्रो नभएको कारणले गर्दाखेरि मैले अहिलेसम्म लास्टमा आएर मैले पार्टीको वैचारिक रूपमा रुखमा आएर आफ्नो अस्तित्व यहाँबाट लिन चाहेको छु। यसमा पार्टीले मेरो व्यक्तिगत मध्यनजर गर्नेछ भन्ने मैले एकदमै आशा पनि राखेको छु।
म अस्ति यो सम्पर्क समिति घोषणा गर्दाखेरि नै आउन मन लागेको थियो, मेरो व्यक्तिगत कारणले गर्दाखेरि म उपस्थित हुन सकेन। र म अबको दिनहरूमा मैले जति पनि अरू कम्युनिस्टको विधानहरू अलिअलि अध्ययन गर्दाखेरि म पूर्ण हुन सकेको छैन। अब पक्कै पनि यो राष्ट्रियता, लोकतन्त्र र समाजवादले पक्कै पनि मलाई मार्गनिर्देशन गर्नेछ भनेर म पूर्ण आशा लिएको छु र कटिबद्ध रूपमा म नेपाली काङ्ग्रेसमा आजबाट चाहिँ सिन्दुर लगाएको छु। यसमा मेरो व्यक्तिगत तथा लगायत मसँग सरोकार हुने साथीहरूलाई पनि मैले यो राष्ट्रियता, लोकतन्त्र र समाजवादको बारेमा चाहिँ मेरो सहकार्य छलफल रहनेछ र मैले अब धेरै कुराहरू नतानिकन म आज एउटा यो सानो सम्पर्क समिति कार्यक्रमबाट चाहिँ मेरो आफ्नो एउटा पार्टी सदस्यता यसरी ग्रहण गरेको छु भन्दै मेरो यो सानो मन्तव्य पनि यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय नेपाल।
एनडी शेर्पाज्यू, यो पार्टी प्रवेशका साथीहरूलाई माननीय जीवछिरिङ लामाज्यूको सिग्नेचर सहित यो साधारण सदस्य पत्र हामी अर्को मिटिङमा हामी तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ जानकारीको लागि। चियापानी परिचय शुभकामना आदान प्रदान तपाईँहरू कन्टिन्यू गर्दै गर्नुहोस्। बाहिर हुनुभएका साथीहरू भित्र आइदिनु होला। अब मन्तव्यको कार्यक्रममा हाम्रा कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसद माननीय जीवछिरिङ लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रसिद्धिले। र आज नेपाली कांग्रेस जिरी सम्पर्क समितिबाट आयोजित नयाँ वर्षको चियापान कार्यक्रमका तथा यस जिरी नगर समितिका सभापतिज्यू, मेरा नेपाली काङ्ग्रेसको युवा नेता तथा केन्द्रीय सदस्य कुन्दन बाबुज्यू र युवा नेता तारा खड्काज्यू र सम्पूर्ण साथीहरू र आज नेपाली काङ्ग्रेस विभिन्न पार्टी प्रत्यय गरी नेपाली काङ्ग्रेस प्रवेश गर्नुभएका न प्रवेशी साथीहरू र यस जिरी नगरपालिका र सम्पूर्ण तथा दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, यो धेरै लामो चाहिँ कुराहरू मभन्दा अगाडि युवा नेता केन्द्रीय सदस्य कुन्दन काफ्लेजीले धेरै कुरा राख्नु भएको छ, युवा नेता ताराले राख्नु भएको छ। अब म धेरै यता जान चाहदिनँ। अब अहिले देशमा स्थानीय चुनाव आइराखेको छ। यो स्थानीय चुनावलाई मध्यनजर गरेर जिरी नगरपालिकामा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँ काठमाडौँमा बस्नुभएका, बसोबास गर्ने विभिन्न पेसा व्यवसाय र गरेर बस्ने सम्पूर्ण दाजुभाइहरू म के अनुरोध गर्न चाहन्छु भने, निर्वाचन आयोगले वैशाख 11 गते, वैशाख 11 गतेभित्र पार्टीको उम्मेदवार वडा, गाउँपालिका, नगरपालिका सबै क्षेत्रमा 11 गते उम्मेदवार दर्ताको समय तोकिसकेको छ। यसले गर्दाखेरि चाहिँ म सबै काठमाडौँ बस्ने मित्रहरूलाई, साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई कमसे कम आफ्नो वडामा, आफ्नो गाउँमा एक हप्ता अगाडि यहाँहरू सबैजना जिरी नगरपालिका 9 वडाका काठमाडौँ बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पार्टीका शुभचिन्तक साथीहरू, पार्टीका कार्यकर्ता साथीहरू सम्पूर्ण चाहिँ कमसेकम एक हप्ता अगाडि जिरी नगरपालिकामा आफ्नो वडा, आफ्नो गाउँ, आफ्नो घरमा पुग्नुहोला भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने के हुन्छ भनेदेखि उम्मेदवार को छान्छ? पार्टीले छानेको उम्मेदवार वडा सदस्य, वडा अध्यक्ष, नगरको मेयर, उपमेयर र गाउँपालिकाका उपमेयर, मेयरलाई चाहिँ नि हामीले भोट दिनुपर्छ। त्यसले यसपालि नेपाली काङ्ग्रेसमा चाहिँ जिरी नगरपालिका हामीले जसरी पनि जित्नु छ। यसपालि नेपाली काङ्ग्रेसले कुनै पनि हालतमा जिरी नगरपालिका जित्नु छ। यदि नेपाली काङ्ग्रेसले जितेन भने तपाईँहरू काठमाडौँ बस्नेहरूलाई पनि समस्या आउन सक्छ। किन आउन सक्छ? विदेश जान पर्यो, सिफारिस चाहियो, नागरिकताको सिफारिस चाहियो। अनि अब 70 वर्ष माथिका बुढाबुढीहरूलाई के अरे भत्ता चाहियो। अहिलेका चाहिँ नि हाम्रा जिरी वार्ड नम्बर 1 का अध्यक्षले यहाँ मलाई सुन्छु घर घर पनि ल्याइदिएको पनि थाहा पाएको छु। उहाँले हरेक काम गर्नुभएको छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले यसपालि जिरी नगरपालिका 9 वडा मेयर उपमेयर हामीले जित्नु छ, हार्ने होइन, यसपालि जित्ने हो। यो कुरा यहाँ सबैले मनन गरेर मैले अघि भने एक हप्ता अगाडि चाहिँ आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो वडामा चाहिँ प्रचार प्रसारको लागि उम्मेदवारलाई सहयोग गर्ने निमित्त यहाँहरू पुग्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। अब अरू कुरा, अब देशको परिस्थिति एमसिसीको बारेमा धेरै चाहिँ अहिले भर्खरै मभन्दा अगाडि बोल्ने नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यले भोलिसक्नु भएको छ। म त्यो धेरै जान चाहन्न। उहाँले धेरै चाहिँ विवरण भनिसक्नु भएको छ। त्यो कुरा मैले कुनै फोरममा फेरि बोलाउँला, उहाँले सबै कुरा भनिसक्नु, त्यसलाई समय खेर नफालौँ। अब अर्को कुरा चाहिँ के हो भनेदेखि यसपालि जिरी नगरपालिकाबाट वडा वडाबाट नेपाली काङ्ग्रेसमा धेरै साथीहरू प्रवेश गर्नुभएको छ। म सबै प्रवेशी मित्रहरूलाई के अरे स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र इतिहासमा 2003 सालमा नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्य ल्हाक्पा शेर्पा 2003 सालमा कलकत्तामा टङ्कप्रसाद आचार्यको संयोजनमा बनेकोमा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य ल्हाक्पा शेर्पा भएको रहेछ इतिहास। त्यो बेला बीबी पनि उहाँ सँगसँगै केन्द्रीय सदस्य हुनुहुन्थ्यो। त्यसैले नेपाली काङ्ग्रेसमा शेर्पाहरूले 3 साल अगाडिदेखि नै नेपाली काङ्ग्रेसमा चाहिँ काम गरेको रेकर्ड छ अथवा इतिहास छ। त्यसले गर्दाखेरि मैले कसैलाई पनि काङ्ग्रेसमा आउनुपर्छ भनेर म कसैलाई पनि दबाब दिएको छैन, कसैलाई भनेको पनि छैन। मैले अस्तिको सम्पर्क समिति गठन गरेको थिएँ, एकजनालाई भनेको छु, म नाम लिन चाहन्न, एकजनालाई। त के हो भनेदेखि पार्टी भनेको यो तपाईँको विकास भन्ने कुरा के हुन्छ भनेदेखि विकास भनेको हावाले ल्याएर हावाले चाहिँ नि उडाए जस्तो होइन, हावाले धुलो उडाउँछ, छाना उडाउँछ, घर उडाउँछ, बारी नारी नोक्सान गर्छ। पार्टी त्यस्तो होइन। पार्टी विधि विधान र त्यसको चाहिँ नि प्रक्रिया, त्यसको इमान्दारता, त्यसको चाहिँ तपाईँको चाहिँ सिद्धान्तलाई हेरेर पार्टीमा लाग्ने र सिद्धान्त, विधि विधान सिद्धान्त हेरेर नेपाली काङ्ग्रेस भनेको त्यस्तो हो। र नेपाली काङ्ग्रेसले जे पाए त्यो बोल्दैन बोल्दैन। नेपाली काङ्ग्रेसले कसैलाई चन्दा ल्याऊ, चन्दा दिएन तँलाई चाहिँ त मार्छु, तँलाई चाहिँ कुर्छु भन्ने धम्की पनि दिँदैन। त्यसैले नेपाली काङ्ग्रेस भनेको डेमोक्रेट, सबैलाई चाहिँ नि सबैको भावना बुझ्ने, सबैको समस्या बुझ्ने, सबैलाई चाहिँ नि समान गर्ने पार्टी भएको हुनाले यहाँ सबैले बिस्तारै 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 नेपाली काङ्ग्रेसको भावना बुझ्छ, नेपाली काङ्ग्रेसको सिद्धान्त बुझ्छ, नेपाली काङ्ग्रेसको चाहिँ नि नीति बुझ्छ। त्यस कारणले यहाँहरूले बिस्तारै युवाहरूले बिस्तारै बुझ्दै आउनु भएको छ। हिजो बहुदल आएपछि बहुदल अगाडि पनि हाम्रा माननीय वंशी शेर्पा उहाँ मेरो सैन्यमा चाहिँ बाजे पर्छ। हामीले कहिले पनि उहाँ र मेरो बिचमा चाहिँ कहिले पनि यस्ता किसिमको राजनीति गाली गलोच त्यस्ता किसिमको भएन। उहाँले आफ्नो चाहिँ कम्युनिस्टको चाहिँ उसबाट आफ्नो चाहिँ उसमा जानुभयो, म नेपाली काङ्ग्रेस गएँ भने उहाँ पनि मान्य हुनुभयो, म पनि मान्य भएँ। म अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य कार्य सम्पादक समिति परेँ छु भनेपछि राजनीतिमा धैर्यता पनि गर्नुपर्छ, राजनीति धैर्य पनि गर्नुपर्छ। कहिले यहाँ नयाँ आउने प्रवेश गर्नुभएको साथीहरूलाई भोलि पार्टीले टिकट दिँदै जाँदा, वडामा टिकट दिँदै बाँड्दै जाँदा अथवा वडा जसो टिकट दिँदै जाँदा तब नपर्नु पनि सक्छ, धैर्यता गर्नु पर्नु पनि सक्छ। हामीले के भनेको छौँ पार्टीले भने अहिले वडामा त्यही छलफल गर्ने, त्यही सहमति गर्ने र हाम्रो सबैको उम्मेदवार फलाना, उहाँ टिकट दिँदा जनताले चाहिँ सबैको चाहना चाहिँ फलाना दिँदा चुनाव जितिन्छ भन्यो भने त्यसैले टिकट दिने नीति छ। अथवा त्यसमा मिलेन, उम्मेदवार 3 जना भयो, 4 जना भयो, 5 जना भयो, 10 जना भयो भने त्यो पार्टीले निर्णय गर्छ। सकेसम्म वडाबाटै चाहिँ तपाईँ आफै बसेर छलफल गरेर चाहिँ यो चाहिँ मान्छे चाहिँ ठिक छ, यसलाई जित्न सकिन्छ, यसलाई जिताउन सकिन्छ, यो सबैको काम गर्छ, इमान्दार छन् भन्दा त्यो किसिमको चाहिँ नि तपाईँको सहमति भयो भने त्यसलाई टिकट दिने, त्यसबाहेक अरू टिकट दिँदैन। त्यसैले हामी अहिले नेपाली काङ्ग्रेसले त्यो किसिमको चाहिँ नि नीति बनाएको छ। अब मिल्दै मिलेन, त्यहाँ अब मिल्दै मिलेन त पार्टीले निर्णय गर्छ, होइन भने सकेसम्म वडाले नि तपाईँहरूकै चाहिँ निर्णय गर्ने, तपाईँहरूलेबाट छलफल गर्ने, तपाईँहरूकोबाट मात्रै चाहिँ तपाईँहरूकै चाहिँ सहमतिमा चाहिँ टिकट दिने। अर्को कुरो त्यो हो। त्यो गर्दाखेरि अब अहिले नयाँ आउने साथीहरूलाई पनि अब कोही सदस्य पाउन सक्छ, कोही कहीँ तपाईँको वडा अध्यक्ष पनि पाउन सक्छ। त्यसले पाएन भने पनि यहाँहरूले धैर्यता गर्नुपर्छ। धैर्यता किन गर्नुपर्छ भन्दाखेरि मेरो उदाहरण तपाईँलाई दिन चाहन्छु। मैले 2056मा नेपाली काङ्ग्रेस राष्ट्रिय सभामा यो मध्यमाञ्चलमा 19 सिटबाट भोट हालेँ। अहिले जस्तो अस्ति यहाँ हेटौँडामा चाहिँ राष्ट्रिय सभामा भोट हाल्यो नि, त्यो बेला चाहिँ के थियो भने त्यो बेला प्रदेश थिएन र गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, जिल्ला विकास सभापति, उपसभापति र मेरो उम्मेदवारले भोट हाल्यो 19 जिल्लाबाट। 56 मैले त्यहाँ टिकट पाएँ, मैले चुनाव लडेँ, तर थोरै भोट आयो। अनि म दसौँमा नेपाली काङ्ग्रेसको पोखरा महाधिवेशनमा म चुनाव उठेँ, त्यहाँबाट सुरु गरेँ मैले पार्टीको चुनाव। तर त्यहाँ पनि मैले राम्रै भोट दिएँ, कुनै टिममा परेन, राम्रै भोट दिएँ। 11मा नेपाली काङ्ग्रेस चुनाव जितेँ, 12मा हारेँ, 13मा हारेँ, 34मा तपाईँलाई थाहा छ संविधान सभा चुनाव लड्न गएँ, चुनाव हार्यो। त्यो हार्ने कारण धेरै छन्, धेरै छन् कारण, म त्यो कारण धेरै त्यहाँ जान चाहन्न। जितिसकेको चुनाव 24 घन्टामा चुनाव हार्यो, 24 घन्टामा। त्यस कारणले गर्दा के हो भने हामीले चाहिँ नि एकदम धैर्यता गर्नुपर्छ। मैले 5 चोटि चुनाव हारेँ, अब धैर्य गर्दै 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 आयो, 2 चोटि संसद भएँ, 3 चोटि के अरे केन्द्रीय सदस्य भएँ। भनेपछि पार्टीभित्र एकदम धैर्यता गर्नुपर्छ, अनुशासन, इमान्दारिता, लगनशीलता, यो सबै कुरा चाहिन्छ। अब अर्को कुरा के हो भनेदेखि नेपाली काङ्ग्रेसमा चाहिँ नि हामी पेसा व्यवसाय पनि गर्दै जानुपर्छ। आफ्नो सक्ने आफ्नो क्षमता अनुसारको व्यवसाय पनि गर्दै जानुपर्छ।
यहाँ फेरि नेपाली के छ भने त्यो चाहिँ दुःख पाएछ, त्यो चाहिँ समस्या परेछ भनेर कोही आउनेवाला छैन, कोही आउँदैन। त्यो चाहिँ गरिब भएछ भनेर त्यो गरिबलाई उठाउन मान्छे आउँदैन, कसैले दिन आउँदैन। तर गरिबलाई पनि नीतिगत रूपमा पार्टीको नीति, सरकारको नीति, गरिब उन्मूलन कसरी गर्ने, गरिबलाई कसरी माथि ल्याउन सकिन्छ, गरिबलाई कसरी तपाईँ रोजगार दिन सकिन्छ भन्ने त्यो नीतिबाट आउने कुरा हो। व्यक्तिगत कुरामा कसैलाई पनि तपाईँको चाहिँ यो चाहिँ गरिब छ, यसलाई चाहिँ खुरुक्क माथि ल्याएर धनी बनाउनुपर्छ भन्ने त्यस्तो हुँदैन। अब कसैलाई अप्ठ्यारो पऱ्यो, कानुनी अप्ठ्यारो पऱ्यो, कुनै जेल जमाना पऱ्यो, कुनै मुद्दा मामला पऱ्यो भने त्यो हामीले पार्टीले हेर्छ पनि, सहयोग पनि गर्न सक्छ। हामीले सकेसम्म त्यस्तो अप्ठ्यारो परिस्थितिहरूलाई पनि हामी सहयोग गर्न सक्छौँ, पार्टीले त्यो हेर्छ। अब अर्को कुरो चाहिँ के हो भने अब चुनाव भनेको धेरै किसिमको चुनाव हुन्छ, हामी धेरै किसिमको सतर्क हुनुपर्ने हुन्छ। मैले पार्टीभित्र पनि 4 चोटि चुनाव लडिसकेँ, अब संविधान सभा चुनाव पनि लडिसकेँ, राष्ट्रिय सभा चुनाव पनि लडिसकेँ भनेपछि यहाँ धाँधलीमा कसरी हामी रोक्न सक्छौँ? अब यहाँ त के छ भनेदेखि त हामी सङ्गठनै हुन सक्दैनौँ। अब प्रतिपक्षले गुन्डा ल्यायो भने हाम्रो मान्छे भागिहाल्छ, त्यहाँ फेसै गर्दैन। सबभन्दा समस्या त्यहाँ छ। त्यसलाई कसरी फेस गर्ने, त्यसलाई कसरी चाहिँ मुकाबला गर्ने, त्यसलाई कसरी चाहिँ त्यहाँबाट चाहिँ लखाइदिने, यो रणनीति हामीले बनाउनुपर्छ। भोलि तपाईँहरू चुनाव जाँदा एक्लै एक्लै नहिँड्नु, कमसेकम 5 जना 7 जना चाहिँ मिलेर चाहिँ सङ्गठित भएर लाग्नुपर्छ। यहाँ त के हाम्रो मान्छेको अलि बोलेछ त्यसलाई च्याप्पर समात, त्यसलाई चाहिँ तपाईँको चाहिँ के अरे कुट्ने अथवा खेदिने भएपछि हामी अरू सबै डराउँछ, त्यो परिस्थिति त्यहाँ छ। त्यस कारणले त्यसलाई अलिकति साथीहरूले ध्यान दिनु यो पनि मैले भोगेको घटना, मैले धेरैपल्ट चुनाव लडिसकेँ, मैले भोगेको घटना। त्यस कारणले यो कुराहरू हरेक कुराको हरेक किसिमको चाहिँ मान्छेहरूले प्रतिपक्षहरूले हरेक किसिमको चाहिँ हतकण्डा अप्नाउन सक्छ। त्यसलाई हामीले होसियार हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो। हामी भोटीमा पैसा जाँदा सिकाउनु भएन, हामी भोटी बसेको आफ्नो साथीभाइमा झगडा गर्नु भएन। त्यो आफ्नो पार्टी साथीहरूलाई झगडा गर्ने त्यो चाहिँ अर्कालाई फाइदा दिन्छ। त्यस्तो किसिमको चाहिँ नि हामी एकदम अनुशासन भएर चुनावको 5-7 दिन, अब 5-7 दिन चाहिँ कसैले पनि जाँदेखि नखाइकन तपाईँको एक ढिका भएर लाग्नुभयो भने हामीले यसपालि जिरी नगरपालिकामा चुनाव जित्न सक्छ। त्यसले गर्दाखेरि म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। त्यस भन्दै तपाईँहरू सबैलाई म फेरि आज होली पनि छ, होलीको शुभकामना साथसाथै नयाँ वर्षको चाहिँ शुभकामना तपाईँहरू सबैको प्रगति होस्। भावी दिनमा हामी सबै सफल हौँ र सबैले चाहिँ आगामी दिनमा नेपाली काङ्ग्रेसले यो स्थानीय चुनाव सके लगत्तै फेरि सङ्घीय र प्रदेश चुनाव छ, त्यसमा पनि हामी सबै चाहिँ यसरी खट्नुपर्छ। र सङ्घीयको चुनावको बारेमा पनि हामीले भोलि गएर स्थानीय चुनाव पहिला गरिसकेपछि त्यसपछि हामी छलफल गर्छौँ। सङ्घीय चुनाव सङ्घीयमा को लड्ने, प्रदेशमा को लड्ने भनेर हामी छलफल गर्छौँ। छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ। त्यस कारणले पहिलो खुर्किलो हाम्रो चाहिँ स्थानीय चुनाव, स्थानीय चुनावलाई सबैले मध्यनजर राखेर सबैले एक हप्ताको लागि चाहिँ पेसा व्यवसाय आफ्नो काम नगरिकन चाहिँ यसपालि स्थानीय चुनावमा खट्नुपर्छ। म यही अनुरोध गर्ने, त्यही चाहिँ उद्देश्य राखेर जिरी नगरपालिका काठमाडौँ सम्पर्क समिति गठन गरेको हो। यो जिम्मेवारी पनि तपाईँहरूले पाउनुहुन्छ, यो काम पनि तपाईँहरूले पाउनुहुन्छ। यो काम गर्नको निमित्त भावी दिनमा तपाईँहरू सबै चाहिँ नि पार्टीको कुनै न कुनै लेभलमा चाहिँ आउनुहुन्छ र भोलि गएर दाबी गर्न नछोड्नु होला। सुन्नुभयो न, तपाईँहरू नयाँ आयो भने चुप लाएर बस्नु है, पार्टीमा दाबी नगर्नु, दाबी छोड्नु हुँदैन। भोलि पार्टी टिकट दिँदा अर्को कुरा हो, तर सदस्य पनि मलाई चाहियो भन्नुहोस्, वडा अध्यक्ष पनि चाहियो, मेयर पनि चाहियो भने दाबी चाहिँ नछोड्नु। यो राजनीति आफ्नो अधिकार कुरा हो। आफ्नो भोलि पार्टीले टिकट दिएन भने पार्टीले एउटा निर्णय हुन्छ, त्यो निर्णयले सरकार मान्नुपर्छ। तर राजनीति भनेको कसैलाई भोट हाल्नु अथवा कसैलाई तपाईँको चाहिँ ठुलो बनाउनु मात्रै होइन के, आफ्नो अधिकार पनि प्रयोग गर्नुपर्छ। मलाई पनि चाहिन्छ, म पनि क्षमता छु, म पनि योग्य छु, म पनि उठ्छु, म पनि चाहिँ तपाईँको मौका पाए काम गर्छु, मौका दिनुपर्छ भने दाबी छोड्नु हुँदैन। यो मैले यो दाबी आजसम्म छोडेको छैन। म आज 9 महाधिवेशनमा र 14 महाधिवेशनमा म महासमिति कन्टिन्यू भएको छ, 6 पटक कन्टिन्यू भएको छ। त्यो किनभने मैले छोडेन नि, होइन। यसमा चाहिँ तपाईँलाई भने म त ब्याक हुन्छु, सहीसम्म छोड्नु हुँदैन, दाबी छोड्नु हुँदैन। हो दाबी नजिकै, ओहो योभन्दा 5 वर्ष अगाडि दाबी गरेको थियो, हामीले त्यसलाई टिकट दिएन, यसो त दिनुपर्छ भन्ने मान्छेले बाध्यता हुन्छ, पार्टीलाई बाध्यता हुन्छ। बुझ्नुभयो न? तपाईँ सुन्नु भएन? हो, खोइ ताल त आयो नि त, होइन? फेरि मैले सिकाएको भने होइन, प्रष्ट कुरा गरेँ मैले। पार्टीभित्र त्यसै हो, पार्टीभित्र लगानी गर्नुपर्छ, दुःख गर्नुपर्छ, हिँड्नुपर्छ, खानु पिउनुपर्छ, सब गर्नुपर्छ। अनि दुःख गर्ने अर्कालाई भोट मात्रै हाल्ने हो कि अर्कालाई ठुलो बन्ने होइन कि आफू पनि ठुलो मान्छे भन्ने चाहना राख्नुपर्छ, आफू पनि गर्छु भन्ने हिम्मत राख्नुपर्छ। होला भरे टिकट नदिला, दिनु पनि सक्छ, दिइहाल्यो भने त राम्रै भयो, दिएन भने अर्को साथीलाई सहयोग गर्ने, पार्टीले दिने सहयोग गर्ने, अनि अर्को पटक त है अर्को पटक मेरो पालो नि भनेर फेरि त्यहाँ तपाईँको चाहिँ दाबी पनि गरिराख्नु। त्यस कारणले यो प्रक्रियाहरू यस्तै हो, चल्दै जान्छ, चल्दै जान्छ। त्यस कारणले चाहिँ तपाईँहरू सबैलाई मेरो शुभकामना छ, सफलता कामना गर्न चाहन्छु। आज मलाई यहाँ मैले त यो भाषण नराखौँ, यसो चाहिँ नयाँ वर्षको शुभकामना दिउँ, भेटघाट गरौँ भनेको भाषण राख्नु भएको छ। अब भाषण राखेपछि बोल्नु पनि पऱ्यो, भन्नु पनि पऱ्यो, दुई शब्द यहाँ उभिएपछि बोल्नु पनि पऱ्यो। त्यस कारण सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। यो मलाई पनि आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ बोलाउनु भयो र मेरो अब केही दिनपछि मेरो जिल्ला जाँदैछु। अब मैले 5-7 ठाउँमा चाहिँ कार्यक्रम छ र आज त म भन्दिनँ, पछि अब यो थाहा भइहाल्छ नि। त्यस कारणले चाहिँ नि अब मेरो चाहिँ अब यो हप्तापछि म अब यो करिब करिब अब मेरो पछि यो सुरु भएपछि लगातार निरन्तर जिल्ला चाहिँ विभिन्न ठाउँमा चाहिँ कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा म सबै ठाउँ पुग्छु र 11 गतेभित्र, वैशाख 11 गतेभित्र पार्टीले जिल्लाभरिको चाहिँ नि वडाध्यक्ष, सदस्य, मेयर, उपमेयर र गाउँपालिका अध्यक्ष, उपाध्यक्षको पार्टीको उम्मेदवार तय गरेर 11 गते चाहिँ उम्मेदवार दर्ता गर्नैपर्छ। त्यस कारणले चाहिँ नि त्योभन्दा अगाडि म चाहिँ नि जिल्लामा पनि बस्छु, गाउँमा पनि जान्छु। 8-10 वटा कार्यक्रम चाहिँ मेरो तर्फबाट हुन्छ। धन्यवाद, जय नेपाल।
धन्यवाद मान्यज्यू, हाम्रो दोलखाको ढुकढुकी जीवछिरिङ लामा मान्यज्यूलाई उहाँको अमूल्य समय यहाँ आइदिनु भएकोमा म फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो समितिको यो पक्कै पनि यो पहिलो बैठक हो। हाम्रा समितिका संयोजक साथीहरू कति त यहाँ उपस्थित पनि हुनुभएको छैन। मैले एउटा ग्रुप क्रिएट गरेको छु, नेपाली कांग्रेस जिरी सम्पर्क समिति भनेर। जति पनि साथीहरू त्यो फ्रेन्ड लिस्टमा हुनुहुन्छ उहाँहरूले एड गर्दै जानुहोस्। जस्तै मान्यज्यूले भन्नुभएको जस्तो हामी हप्ता दिन गाउँ जाने, मैले लगभग अहिले मान्य हेरेँ 100 जनाभन्दा बढी मान्छे पुगिसकेको छ हामी यो अवस्थामा पहिलो मिटिङमा। यसरी गर्दै जाँदा आज हामीले प्रत्येक गाउँ गाउँ साथीहरू सबै परिवारलाई सम्झाउँदै जाँदा हामीले भोट कसलाई दिने, के गर्ने। अब पहिला 5 वर्ष हामीले भोट दियौँ, 5 वर्षसम्म हामी ठुलो ठुलो हेरिरहेका छौँ साथीहरू। मेरो 3 नम्बरको एउटा कुरा गरौँ, पञ्चकालदेखि हामी त्यो एउटा सानो गाउँले अहिलेसम्म खानेपानी पाएको छैन। अब के गर्ने, हामीले कस्तो प्रतिनिधि छान्ने गाउँबाट भन्ने कुरा हाम्रै हातमा छ निर्णय। हाम्रो कोष सदस्य पेमा दोर्जीजीले भन्नुभएको थियो हामी सेकेन्ड थर्ड नहुने भए यो के दुःख गर्ने भन्नुभयो। हो, हामी सेकेन्ड थर्ड हुनको लागि हामीले यो गरे होइन, हामी अब फर्स्ट नै हुनुपर्छ। सबै साथीहरूले आफ्ना आफ्ना तर्फबाट सहयोग गरौँ, आफ्ना आफ्ना तर्फबाट जुटाउँ।
हामी लागि पऱ्यौँ भने जित अवश्य छ र प्रत्येक साथी हाम्रा गाउँलेवासीहरू आमा बाबाहरूलाई सम्झाउन पनि आवश्यकता छ। हाम्रो गाउँको बुवा आमाहरू व्यक्ति चिन्नुहुन्न प्राय र मान्यजनहरू प्रत्येक घरमा गएर नमस्कार भन्ने कुरो पनि हुँदैन। हामीले यसकै निम्ति यसरी समिति गठन गरेका गाउँमा पनि छन् हाम्रा सभापतिहरू, वडा सभापति, यहाँ काठमाडौँमा संयोजक सहसंयोजकहरू, हामीले नै हो हाम्रो बहुमत तयार गर्ने। कतिसम्म भ्रम फैलायो भने मान्यज्यूले एम्बुलेन्स दिँदा त्यो एम्बुलेन्स त सरकारले दिएको अरे, अनि मान्यज्यू त अगाडि रिबन काट्न मात्रै खडा भएको अरे भनेर त्यतिसम्म पनि गाउँमा भ्रम फैलाएको छ साथीहरू। यही भ्रमहरूलाई हामीले सत्य बनाउनलाई अब सम्पूर्ण गाउँलेवासीहरू, दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुन जुट्नको लागि हाम्रो फेरि पनि आउने स्थानीय चुनाव भनेको रुट हो, जरो लेभल त्यही हो। यो बिग्रियो भने हाम्रो गाउँ कहिल्यै पनि सुध्रनेवाला छैन साथीहरू। हामी टाउकोमा कुरकुरो छाप्ने कस्तो नेतालाई भोट दिएछौँ भने हामी चुपा लाग्ने त्यति हो। हामीलाई चाहिने प्रतिनिधि भनेको हाम्रो सानो डकुमेन्ट छ, विवाह दर्ता, नागरिकता सिफारिस, सानतिनो कार्य, यही त चाहेको छौँ हामीलाई। यति सहज बनाइदिए भइहाल्यो। यतिसम्म छन् कि मान्यज्यूले भनिसक्नुभयो नीति नियम सबै पार्टीमा हुन्छ, तर एउटा प्रतिनिधि भइसके पछाडि ऊ हिटलर हुने होइन, उसको भनेको रिस्पोन्सिबिलिटी के हो, हामी गाउँले जनतालाई त्यो चाहेको छ है साथीहरू। त्यसकारण आज यहाँहरू सबैले आफ्नो कामको बावजुद, हुन त होलीको बिदा पनि हो, आज कति ठाउँमा पानी खाइयो होला तपाईँहरूले, दुःख भयो होला, आइदिनु भयो, चियापान गर्नुहोस्, पानी खानुहोस्, परिचय गर्नुहोस्। मैले अघि नै भने हाम्रो समितिमा धेरै पदहरू खाली छन्। म बस्छु, म गर्न सक्छु भनेर आइदिनुहोस् तपाईँहरू है। नाम लिने अनि कार्यक्रममा सामेल नहुने, केही सहयोग नगर्ने, त्यो गर्न मिलेन है। म त्यही भन्छु। कोही साथीहरू, महिला दिदीबहिनीहरू साथीहरू इच्छुक हुनुहुन्छ भने हामी सबैजना अन्तिमसम्म बस्दिनु होला। केही पदहरू खाली छ, हामी फेरि मिटिङ बस्छौँ, धेरै बाँकी छ मिटिङ बस्नु पनि, अझै पनि धेरै मिटिङहरू छ। अनि तपाईँहरूको अमूल्य समय खर्चेर यहाँ आइदिनु भयो, त्यसको लागि त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भोलिको पनि यहाँहरूलाई शुभकामना। आउँदै गरेको नयाँ वर्ष 2079 सालको सकभर हामी त्योभन्दा अगाडि फेरि एउटा कार्यक्रम गर्ने कोसिस गर्छौँ। समयले साथ दियो भने हामी अवश्य गर्नेछौँ। गाउँ पनि जानु छ, सबैले आफ्नो आफ्नो तर्फबाट खट्नु पनि छ। म यस समितिको उपसभापतिको नाताले हाम्रो सभापति रमेशजीले कार्यक्रम चाहिँ तपाईँले अन्त्य गरिदिनु भन्नुभएको हुँदा म कार्यक्रमलाई यही अन्त्य गर्छु र हामीले भाषण सुन्यौँ, चियापान पनि कन्टिन्यू छ, नाच्नु पनि पर्छ है, सबै मान्यज्यूहरूले पनि नाचिदिनु होला। म एउटा सानो गीत गाउँछु, सबैले उठेर, मान्यज्यूहरू सबैजना उठेर सबैजना भित्र आएर जोरदार ताली बजाएर आनन्दले नाचिदिनु होला एकचोटि है। अब म गीत सुरु गरौँ। कसैलाई केही भन्नु छ, केही व्यक्तिगत केही गुनासो छ भने हामी अन्तिम समय यहाँ हुनेछौँ, तपाईँहरूले व्यक्तिगत आएर सल्लाह सुझाव दिन सक्नुहुनेछ। अब गीत सुरु गरौँ है, सबैले ताली पड्काएर नाचिदिनु होला है। हे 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 सम्झना माया लास्ट, सबैले नाचिदिनु होला है। नाच्नुहोस् है, ताली ताली भित्र आइदिनु। हे लम्बुको बजारमा माया बस्यो याङ्जीको मुहारमा, तातोपानी खसको बजारमा माया बस्यो कान्छीको मुहारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधरमा, के